जम्मा मैले 10,000बाट मैले सुरुवात गरेँ। भन्दाखेरि मान्छेहरूले नपट्याउला, उठ्ने पनि 10,000ले गर्छ भन्ला।
जम्मा। हरेक चिजको अचार बनाउने कसरी आउँछ क्या दिदी?
ब्याजमा उस गरेको पैसा पनि डुब्यो के, डुबे तापनि मैले त्यो सार खाएन के, एउटा महिला भए पनि म सार खाएन होइन। एक दिन न एक दिन त हामीले त गर्न सक्ला नि होइन। के हो
दोकानमा बसेर बेच्नुमा र गाडीमा बसेर बेच्नुमा फरक केमा हुन्छ दिदी?
नै गाडीमा हिँड्दाखेरि राम्रो हुन्थ्यो। हरेक चिजलाई अचार के अरे सदुपयोग गर्नु, खेर नफालौँ भन्ने मेरो चाहना हुन्छ के। पछि जब उमेर घट्दै गएपछि त कसैबाट पनि सहारा नपाउला नि होइन, त्यतिखेर त पैसा त बचाउनु पर्छ, पैसा छ भने त जसले नि हेर्छ।
Jashan Asia, connection with the world.
Alright, so नमस्ते सबैजनालाई, ज्यासन एसिया पोडकास्टमा स्वागत गर्छु। मेरो नाम आयाङ श्रेष्ठ। आजको एपिसोडमा सबैजनालाई वेलकमै गर्छु म। र यति बेला चाहिँ तपाईँले you can C here होइन, अब एकदमै धेरै मात्रामा अचार देखिरहनु भएको छ। अरू बेलाको सिनेरियो भन्दा चाहिँ आज एकदमै डिफ्रेन्ट छ, फरक नै छ। आज चाहिँ मसँग एकजना यस्तो दिदी हुनुहुन्छ, म उहाँलाई दिदी भनेर सम्मान गरेँ, जसले चाहिँ विभिन्न खालको अब व्यवसायहरू पनि गर्नुभयो र यति बेला भने उहाँ लगभग लगभग विगत केही वर्षदेखि नै, धेरै वर्ष भनौँ, मैले धेरै वर्षदेखि उहाँलाई देखेको, लगभग 5 वर्षभन्दा बेसी नै भयो होला जस्तो लाग्छ मेरो विचारमा। एकजना दिदी हुनुहुन्छ जसले चाहिँ यस्तो मिठो खालको चाहिँ अचार बनाउनुहुन्छ, हाम्रो भिमात बजारको प्रडक्ट पनि हो। अनि उहाँले आफैले सुरुवात गर्नुभएको यति धेरै खालको चाहिँ उहाँहरूले अचार बनाउनुहुन्छ। उहाँको नाम चाहिँ धनमाया राणा, यही भिमातबाट हुनुहुन्छ र हामीसँग चाहिँ उहाँले उहाँको कम्पनीमा बनाउनु भएको, उहाँले बनाउनु भएको चाहिँ यो विभिन्न खालको अचार पनि छ, तपाईँले देख्न पनि सक्नुहुन्छ होइन भिडियोमा। धन दिदीलाई मैले चाहिँ धनु हामीले भनेको धनु दिदीलाई म कार्यक्रममा चाहिँ स्वागत गरेँ।
नमस्कार,
गाह्रो मान्नु पर्दैन, त्यो ढुक्कसँग भन्दा हुन्छ, धन्यवाद भने नि हुन्छ।
धन्यवाद।
हामी अलिकति होइन यो सबभन्दा पहिला चाहिँ हाम्रो यो धनु अचार उद्योग तपाईँले राख्नु भएको छ, नाम चाहिँ धनमाया राणा तपाईँको। अनि यति बेला चाहिँ मेरो हातमा चाहिँ कोइरालाको अचार चाहिँ छ, त्यस लगतै हामीसँग अर्को चाहिँ हाम्रो अब करेलाको पनि रहेछ, मिक्स पनि छ, यो चाहिँ हाम्रो के चाहिँ पऱ्यो भने यो आँपको पनि अचार छ।
आँपको।
अब त्यो हुँदाखेरि आज चाहिँ हामी अलिकति यो अचार विशेषको एपिसोड हुन्छ, अनि अलिकति चाहिँ सिपमूलकको कुराकानीहरू हामी गरौँला यताउता। कार्यक्रमलाई फेरि पनि यहाँलाई स्वागत गर्छु दिदी, एकदमै गाह्रो नमानिकन ढुक्कसँग बोल्ने हो। अब त्यही हो, के छ हालखबर भनेर नै होला नि है कुराकानी गर्ने सन्चै हुनुहुन्छ नि है।
हजुर, सन्चै छु।
तपाईँसँग आजभन्दा कति समय अगाडि म तपाईँको एकचोटि पसलमा आएको थिएँ नि, कति समय भयो लगभग लगभग हेर्दाखेरि चाहिँ?
यहीँ तलै कुमार चोक हुँदाखेरि हो के अरे होइन, भयो होला 4-5 महिनापछि, 4-5 महिना
कुमार चोक हुँदा एकचोटि फोटो खिच्न भनेर आएको नि, 4-5 महिना भयो है। त्यति बेला चाहिँ एउटा कार्यक्रम स्टार्ट गर्छु भनेर चाहिँ तपाईँकोमा यसो दिदी तपाईँको चाहिँ पसलको नाम राखौँ भनेर चाहिँ आएको, त्यति बेला त्यो कामै मिल्दै मिलेन। त्यो हुँदाखेरि अहिले आएर चाहिँ यो चाहिँ आज समय चाहिँ मिलेको छ, यहाँलाई एकदमै धन्यवाद छ। अलिकति यो व्यापारिक हिसाबमा आज एकदमै मलाई तपाईँको व्यापारको बारेमा एकदमै जान्न मन लागेको। अहिले हामी अफेरमा कुराकानी गर्दाखेरि पनि कति धेरै कुरा जान्नु भएको रहेछ क्या हजुरले, अनि हरेक चिजको अचार कसरी बनाउन सक्नुहुन्छ भन्ने पनि माइन्डमा आएको, मेरो दिमागमा आएको। तपाईँको अलिकति व्यापार कुरा गर्दाखेरि चाहिँ व्यापारको तपाईँको अचारको व्यापारको सुरुवात चाहिँ कसरी हुन पुग्यो अथवा कसरी सुरुवात गर्नु दिदी? यहाँबाट जाऊँ न हामी।
मैले यो अचारको व्यापार कसरी सुरुवात भयो भने, कसरी गर्नलाई पुग्यो भने, पहिला म काठमाडौँ 23 वर्ष बसेको हो।
कति वर्ष काठमाडौँ बस्नुभयो?
23 वर्ष म काठमाडौँ बसेको। हजुर। अनि यसको ट्रेनिङ पनि मैले काठमाडौँबाट लिएको हो होइन।
ए हो, ए हजुर।
अनि मैले धेरै आइटमहरू, धेरै चिजहरू मैले तालिम लिएँ कि, जस्तै दालमोट भुजिया, आचिसहरू, फुरन्दाना, जाम जेली, अनि साबुनको, अनि मैनबत्ती होइन, अनि कुक ट्रेनिङ पनि फर्स्टमा कुक ट्रेनिङ हल लिएको होइन।
ए कुक, खाना खाजा बनाउने कुकको, ए हो, ए
अनि हजुर, खाना बनाउने, हजुर हजुर। अनि त्यो लियो, अनि फेरि सिलाइ कटिङ पनि लियो होइन। अनि यो बेकरी सामान पनि लिएको कि मैले, बेकरी सामान पनि लियो, अब ड्राइभिङ पनि लिएको होइन, सबैको लाइसेन्स छ मसँग।
हो, तपाईँ गाडी राम्रो चलाउनुहुन्छ, मैले यो चाहिँ देखेको छु है।
गाडी चलाउँछु, अझ पाएँ भने ठुलै बस चलाउने मेरो आँट छ।
आमा त्यत्रो छ है।
हजुर। अनि त्यसरी चला होइन, बनायो। अनि सबै कुरा बनाउँदाखेरि मलाई सबभन्दा राम्रो र होइन, अब किनभने म गाउँको मान्छे होइन, गाउँमै जन्मियो, गाउँमै हुर्क्यो, रघु हो।
कुन ठाउँ तपाईँको गाउँ कता? यहीँ माथि रौ?
हजुर, रघु हो।
ए रघु।
अनि हजुर, रघु रघु हो।
रहु हो कि खासमा रघु हो के? ए रघु है। ए ए ए हजुर हजुर।
रघु हो कि रहु रहु भन्छ क्या हामीले। अनि यसरी उस गर्दाखेरि मलाई अचार नै उत्पादन गरौँ जस्तो लाग्यो क्या। किनभने मेरो मम्मीले मलाई गाउँबाट होइन मुलाहरू पठाउने, त्यहाँ पठाइसकेपछि कुहेर पोख्ने त्यहाँ नि होइन। अनि फेरि त्यो यदि राम्रैसँग पुगेछ भने अरूले बाँडेर सकाउने क्या।
ए ए हजुर।
अनि अचारहरू बनाएर उस गरेपछि अचार, यो चाहिँ अचार बनाउँछु र मैले चाहिँ यसलाई सदुपयोग गर्छु, गाउँको चिजलाई, अर्ग्यानिक चिज, खेर गएको चिजलाई सदुपयोग गर्नु पर्यो र म गाउँमै गएर बनाउनु पर्छ भिमाट ठाउँमै भनेर मेरो सोच भयो कि। न त काठमाडौँ पनि बनाए त पाउँछ नि त, हरेक चिजहरू होइन, नपाउने चिज त केही छैन होइन।
मजाले मजाले छैन।
तर उहाँको भनेको कुरा एउटा विषादी हालेर ल्याएको कच्चा पदार्थ हुन्छ नि त होइन त। जे चिजलाई पनि विषादी हालेर ल्याएको हुन्छ, कहाँ कहाँबाट आएको हुन्छ, इन्डियाबाट आएको हुन्छ है, कता कताबाट पूर्व पश्चिम उताबाट आएको हुन्छ। त्यहाँ आइपुग्दाखेरि त उनीहरू त केही न केही हालेर ल्याएको हुन्छ। यहाँ भनेको त गाउँबाट आमाहरूले, दिदीहरूले, साथीहरूले जसले नि के तरकारी त्यो बनाएको के अरे आफूहरूले लगाएको चिज त बिहान ल्याएको छ भने त यहाँ 1 घन्टामा त आइपुग्छ नि त, आधी घन्टा 1 घन्टा आइपुग्छ।
आइपुग्छ, हो हो हो।
अनि त्यो आएको चिज त हामीले ताजा ताजा पनि खान पनि पाइयो, अनि अचारहरू बनाउन पनि पाइयो होइन। अनि एक दुई पैसा भने गाउँको दिदीबहिनीहरूलाई होस् भन्ने मेरो मनमा त्यस्तो सोचेँ कि। किनभने अब बेकरी बनाएर त कामै छैन होइन, गाउँको चिजलाई होस् भएन। त्यही भएर यो गाउँको चिज अब जस्तै कोइरालो भयो, चिप्लीगान, न्युरो होइन, अनि तिनीहरूलाई सदुपयोग गरौँ, एक दुई पैसा पनि उहाँहरूलाई होस्, एक दुई पैसा पनि मलाई नै होस् भनेर मैले मनमा सोचेर यहाँ भिमाटमा 75 सालमा आउन त म 71 सालमा हो आएको भिमाट होइन।
हजुर।
71 सालमा आएर मैले पहिला पार्टनर गरेको थिएँ एकजना दिदीसँग होइन।
ए हजुर।
अनि त्यो दिदीसँग गरेको थिएँ। अनि त्यो दिदीसँग गरेर पछि त्यो दिदीले म गर्दिनँ भन्नुभयो। अनि पछि फेरि म आफैले फेरि 75 सालबाट मैले फेरि अर्को छुट्टै म आफ्नै एकलोटी के एकलोटी गरेँ कि त्यो गरेँ होइन।
हजुर।
अहिले चाहिँ नि एकलोटी नै हो, पार्टनरमा छैन होइन। अनि
कति लगानी गर्नु, कति जति लगानीबाट सुरु गर्नुभयो?
लगानी भन्नुपर्दाखेरि अब एउटा कुराले अब हाँस पनि उठ्छ मलाई है। अनि कस्तो कस्तो मनमा क्या कस्तो किन त हुन्छ क्या, जम्मा मैले 10,000बाट मैले सुरुवात गरेको भन्दाखेरि मान्छेहरूले नपत्याउला उद्योग पनि 10,000ले गर्छ भन्ला है।
जम्मा। हो।
अब हुन त उद्योग भन्ने कुरा त हामी त अरूहरूले त उद्योग गर्दाखेरि त 2 करोड 3 करोड 5 करोड लगानी गर्छ होइन। मसँग त्यति पैसा पनि थिएन है। एउटा कुराले मलाई के अरे उद्योग गर्न मन लागेको है, अनि पैसा नभएको।
हो हो।
तर त्यतिले भने मेसिन त ल्यायो, मेसिन फेरि मैले कति मेसिनहरू 20-25 हजारको ल्याएँ मेसिन होइन।
ए हजुर।
त्यो मेसिन नलिएर क्यास चाहिँ नि 10,000बाट लगानी गरेको। 10,000बाट मैले पहिला सुरुमा खुर्सानी उस गरेँ होइन, खुर्सानी नै लगानी गऱ्यो। अनि करेलाहरू यस्तो उस्तो गरेर अनि छिमेकीहरूलाई साथीहरूलाई बेच्दै गऱ्यो। अनि पछि पैसा खोजेर होइन, पछि मैले 5 लाख पैसा खोजेँ, अनि फेरि 5 लाख फेरि लगानी गऱ्यो होइन। यति गरेपछि मैले गर्न सक्ला भन्ने सोच भयो कि होइन, त्यस्तो भयो होइन। अनि मैले गऱ्यो। अनि पछि फेरि सुरुवा सुरुमा त उसके बजार नपाएर बजार पाएन है। अनि फेरि लाज पनि लाग्थ्यो क्या, पहिला सुरु सुरुमा त लाज पनि लाग्थ्यो है, बेचेर हिँड्ने पनि लाज लाग्ने होइन।
लागिहाल्छ नि।
खास व्यवसायको रूपमा गएपछि त लाज पनि नलाग्नु पर्ने है, डर लाग्ने, लाज लाग्ने होइन।
हो हो हो।
घरबाट कुनै उसबाट मलाई सपोर्ट थिएन है, थिएन। अनि त्यही भएर मैले त्यति थोरैबाट गरेँ के। अनि गरेँ। अनि पछि पैसा खोजेर गरिसकेपछि होइन, ब्याजमै खोज्यो। अनि ब्याजमै खोजेर लगानी गऱ्यो होइन। लगानी गरेपछि पछि साथीले म गर्दिनँ भन्यो, नगरेपछि अनि पछि म आफै गरेँ। 5,75,000 जति त मेरो त त्यो ब्याजमा उस गरेको पैसा पनि डुब्यो के, डुब्यो।
ए।
डुबे तापनि मैले त्यो हार खाएन के, हितमत हारेन है। एउटा महिला भए पनि म हार खाएन होइन। एक दिन न एक दिन त हामीले त गर्न सक्ला नि होइन। अब पहिला त भगवान्ले पनि त के अरे आँट्दै जा म पुर्याउँदै जान्छु भन्छ भनेर एउटा उखान पनि थियो नि त है।
हो। हो हो छ छ।
त्यही सम्झिरहेँ कि मैले, त्यही सम्झेर मैले चाहिँ नि त्यतिमा पनि गरेँ होइन। अनि के अरे उस गरेँ। अनि पछि चाहिँ नि राम्रो हुँदै हुँदै गयो। पहिला त 5,75,000 त यत्तिकै लस भयो के, यत्तिकै लस भयो, व्यापार भएको पनि।
कति 5 लाख कहिलेको कुरा हो यो लस भएको?
यो चाहिँ नि साथीसँगै उस गर्दाखेरि, बिजनेस गर्दाखेरि साथी पनि बस्न नभ्याउने होइन, साथी पनि बस्न नभ्याउने।
बिजनेस गर्दाखेरि?
अनि म एक्लैले कहिले काठमाडौँ जाने आउने, अनि यहाँ उस गरेर अचार राख्यो। अनि फेरि 3 साल जति चाहिँ साथी पनि मसँगै उस भयो क्या कि होइन। 71 सालमा उस भयो कि। अनि 72तिर 74 सालसम्म साथीले पनि हेल्प गरेकै थियो, तर चाहिँ ऊ पनि बस्न नभ्याउने एउटा नेता गर्ने के अरे होइन, राजनीतितिर लाग्ने, त्यही भएर अब उहाँलाई नहिँड्नु भन्नु नि भएन है, किनभने उहाँ पनि अब राजनीतितिर लागेपछि त हिँड्नै पर्यो।
राजनीति गर्नुहुने।
अब म फेरि राम्रै तरिकाले सुतेको थियो, हामी त्यस्तो नराम्रो भएर सुतेको होइन, होइन कुनै उस नि भएन, हामी सल्लाहले छुटेको, तिमी एक्लै गर, म चाहिँ सकेन, म यसरी हिँड्नु पर्यो भन्नुभयो।
राम्रै तरिकाले छुट्टिएको। ए हजुर।
अनि ठिकै छ नि भनेर म एकचोटि गरेपछि होइन उहाँसँग राम्रै तरिकाले हो, त्यस्तो नराम्रो चाहिँ नि भएन है। अनि त्यसरी उस गरिसकेपछि पछि चाहिँ नि जो फेरि मैले पैसा फेरि खोजेँ के, फेरि लगानी गर्नलाई उस गरेँ होइन, फेरि खोजेर लगानी गरेको पछि चाहिँ नि लकडाउनभन्दा अगाडि त यति राम्रोसँग भएको थियो कि एक वर्षसम्म त, फेरि पछि त चल्यो के, दिनमा 20,000 15,000 त्यसरी व्यापार हुन्थ्यो, गाडी चलाएर हिँड्थेँ मैले होइन, दिनमै त्यस्तो हुन्थ्यो।
ए दिनकै? ए दोकानमा बसेर बेच्नुमा र गाडीमा बसेर बेच्नुमा फरक केमा हुन्छ दिदी?
त्यस्तो हुँदाखेरि मैले त्यो पैसा पनि तिर्न सक्यो। नै गाडीमा हिँड्दाखेरि राम्रो हुन्थ्यो।
ए हो,
गाडीमा हिँड्दाखेरि मैले एकजना महिलालाई लिएर हिँड्थ्यो होइन, म जाँदाखेरि मैले ड्राइभर पनि राखेको थियो राख्न त, अनि ऊ जाँदाखेरि अर्को मान्छे केटा मान्छे पठाउँथ्यो, म जाँदाखेरि मैले केटी मान्छे लिएर जान्थ्यो होइन।
हजुर।
हामी यो ठ्याक्कै यता गाउँमा अनि यता दमौली, मैले त उहाँ के अरे भैरवसम्म पनि पुगेको छु म,
बुटवल भएर उहाँसम्म पुग्नु भएको छ गाडी लिएर?
बुटवल भएर महोत्सवमा नि म गाडी लिएर महोत्सवमा पनि म हिँडेको छ कि कुन जुन म भैरवको महोत्सवमा पनि गयो होइन, अनि यो चितवनको उसमा नि गयो होइन, त्यो खाद्यान्न उस थियो कि मेला थियो, त्यसमा पनि के अरे प्रदर्शन थियो कि हाम्रो यो अचारहरूको होइन, उद्यमीहरूको प्रदर्शन थियो, त्यसमा पनि सेकेन्ड भएको म होइन, मेरो अचारको गुणस्तरमा सेकेन्ड भयो होइन, त्यसमा पनि पुरस्कार पाएको थिएँ 10,000।
ओहो, ए कुन कुन महोत्सवमा कता कतातिर जानुभयो? ओ ए हजुर,
अनि
राम्रो रहेछ त, बधाई छ तपाईँले एकदमै।
त्यो पाएको थियो होइन। अनि त्यहाँबाट त राम्रै भइरहेको थियो। जब लकडाउनमा मेरो जुन उस भयो नि, त्यहाँबाट मैले उस गर्न सकेन, त्यतिखेर गएपछि मलाई त मनै लागेन क्या अचार बनाउने नि, यत्तिको खेर गयो, फेरि त्यस्तै भयो भने त म के गर्ने, अब मलाई सहायता गर्ने सहयोग गर्ने कोही छैन होइन, कोही छैन। म अब कति पैसा ब्याजमा खोज्दै गर्ने, कति किस्ता निकाल्दै गर्ने होइन, तिर्न पनि सक्नु पऱ्यो होइन, भयो बरु गर्दिनँ भनेर के अरे मन मारेर बसिरहेको थिएँ। 3 वर्षसम्म म यत्तिकै लस गरेर बसेँ कि, 3 साल त मैले गरेन कि, पछि लकडाउन गर्दै गरेन कि, 3 सालपछि मनै मऱ्यो कि, कति धेरै अचारहरू खेर गयो कि, त्यो अचार कुनै उस्तै मान्छे भए हार्ट एट्याक हुन्थ्यो होला कि त्यो अचार देखेर यति।
गर्दै गर्नु भएन, मनै मऱ्यो भन्ने हिसाबले। ए है, त्यो भन्दा त कम होइन नि त, 3 वर्षको समयमा पनि त्यसमा त्यत्रो लस हुनु भनेको त।
अनि कति धेरै लस भयो है, मलाई त जाँगर पनि आएन, नआएपछि होइन कुनै ठाउँ आउने ठाउँ भए पो जाँगर पनि लाग्छ होइन, कति अरूसँग लौ न म त यसरी गर्नु पऱ्यो भनेर कतिजनासँग भने नि होइन, मान्छेहरूले एक दुईचोटि त हेल्प गर्छ, गर्दैन नि त पछि त होइन।
हो हो हो।
अनि साथीहरूसँग गरेर अनि पछि फेरि भएन भनेर अनि के अरे जुन महिला उद्यमीहरूलाई सहुलियत कर्जा आएको थियो 5 लाख होइन, त्यो सहुलियत कर्जामा अब बिना ढिटो बिना ब्याज होइन, त्यसबाट मैले चाहिँ नि लगानी गरेको थियो यहाँ माथि होइन, लगानी गरेको थियो। त्यहाँ लगानी गरेको दिनमा 1टा 2टा 3टा भन्न नजाने। अनि फेरि गाडी पनि बिग्रियो, फेरि गाडी बिग्रेपछि फेरि मलाई त त्यस्तै उसमा गाडी बनाउन बनाउन हैरान भएन। अनि त्यसो भएपछि फेरि एकछिन त उसै गरेन। अनि पछि फेरि सर्दा सर्दा यहाँ है आफ्नो घर भिमारमा घर भए पो एकै ठाउँमा होइन, जति घरको मान्छेसँग झगडा परे पनि छिमेकीसँग झगडा गरे पनि एकै ठाउँमा बस्न पाउँछ, आफ्नो घर होइन निस्केर जानु भने निस्किन जानु पऱ्यो है।
पऱ्यो पऱ्यो पऱ्यो,
अनि उसो गर्दा गर्दा अहिले चाहिँ जे होस् यति राम्रो ठाउँमा पाएको छ क्या, बस्ने ठाउँ पनि राम्रो, बनाउने ठाउँ पनि यति राम्रो पाएको छ कि होइन।
एकदम राम्रो हो नि त। त्यही हो बनाउने तपाईँहरूले कि होइन?
नै पसल यतापट्टि भयो कुमार चोकमा, अनि बनाउनु फेरि अलिकति उता सिँगै घर पाएको छ, सिँगै घर पाएको छ होइन।
ए
त्यो घरमा चाहिँ नि कसैको डिस्टर्ब पनि छैन, पानी नि प्रशस्त छ होइन। अहिले पनि मैले अब मसेरो बनाएर आएको होइन, त्यहाँ चाहिँ मैले मसेरो गाउँको लोकल के उस त्यो न मसेरो भनेको यस्तो क्या सागबाट अनि बेथे साग होइन, डल्लो डल्लो मोबाइलमै खिचेर ल्याएको छु।
मस्यौरा भन्नाले बजारी कि गाउँको वाला? ए त्यो मिक्स भएर त्यो धुलो कस्तो खालको हो? त्यस्तै थियो क्या, त्यो सानो सानो डल्लो जस्तो त हुन्छ नि त होइन? हो हो, बुझेँ बुझेँ। ए
अनि के अरे मसेराहरू मैले धेरै थरीको मसेराहरू पनि बनाउँछु। अनि अझ मेसिन भएदेखि अझ मैले बनाउँथ्यो भन्ने मेरो यति लक्ष्य छ क्या, जे होस् मेरो विचार चाहिँ नि मस्यौरा गाउँको चिज भनेपछि केही खेर नफाल्ने, जस्तै अब गाउँबाट पिनालहरू झारेको छ होइन, अदुवाहरू झारेको छ है, बेसार झार्छ, अनि यो सागहरू भयो सबै कुरा उस गर्ने। अनि फेरि पछि चाहिँ नि जामजेली पनि बनाउँछु मैले होइन, त्यसको नि प्रमाणपत्र छ है। त्यो अम्बाहरू के अम्बा लिची अनि यो के भन्छ अरे कफाल के त्यो रुखको वनको होइन कि गाउँघरमा घाँस पनि काट्छ नि कफाल, किम्बु भन्छ नि किम्बु,
काफल कफल, बुझेँ।
त्यो चाहिँ थाहा काफल भनेको चाहिँ हामीले चाहिँ खान्थ्यौँ त्यो कालो कालो टाइपको।
काफल भने खान्छ नि कालो कालो भएको।
बुझेँ बुझेँ।
हो, त्यसको जाम जेली पनि बनाउने भनेर मेरो सोच छ होइन।
होइन
भाग्यले अनि होइन, भाग्यले दियो भने, साथ दियो भने म त्यो पनि गर्छु भनेर मैले आँट गरेको छ कि।
होइन, यो हजुरलाई अरूभन्दा पनि मलाई एकदमै अचम्म नै लागेको कुरा चाहिँ के हो भने हरेक चिजको अचार बनाउने कसरी आउँछ क्या दिदी? हरेक चिजको तपाईँले सिप्लिगानको पनि कुराकानी गर्नुभयो, न्युरो पनि गर्नुभयो, आँप अरू करेलाहरू त भइ नै गयो।
त्यो हजुर।
अब तपाईँले अहिले भएको भन्नुभएको के अरे हाम्रो चाहिँ के अरे काफलको पनि कुराकानी गर्नुभयो।
काफल हजुर।
यत्रो धेरै चिजहरू फेरि अचारमा जे कुरालाई पनि त्यो बनाउन सक्ने कसरी आउँछ कि यति धेरै आइडिया भन्ने कि के भन्ने, त्यो हातमै एकदमै धेरै सिप एकदमै धेरै रहेछ क्या तपाईँको चाहिँ।
सिप अब छ भनौँ कि के भनौँ।
हरेक चिजलाई चाहिँ नि एउटा चाहिँ कुनै न कुनै रूपमा चाहिँ त्यसलाई चाहिँ राम्रो तरिकाले अचार बनाउन सक्नु, अचारमा ढाल्न सक्नु भनेको त धेरै राम्रो कुरा हो नि।
अचार त्यो त यो तरकारीहरू केही उस छ भने त्यसको अचार राखिहालौँ जस्तो लागिहाल्छ र राखिहाल्छु पनि के होइन।
ए।
अनि नयाँ चिजहरू आएछ भने पनि त्यो मैले अब जस्तो मेरो स्टिकर छैन नि कुनै कुनै, त्यो स्टिकर नभएको चिज अचार कुनै कच्चा पदार्थ देख्यो भने पनि त्यसलाई ल्याउँछु र अचार बनाउँछु, पहिला आफू टेस्ट गर्छु कतिको हुने रहेछ र एकछिन राख्छु त्यो कतिकोसम्म टिकट हुन्छ होइन। त्यो लामो समयसम्म बस्छ बस्दैन एकचोटि विचार गर्नलाई मैले डिब्बामा राख्छु कि थोरै थोरै भने बन्यो भने त्यसको नि म राखिहाल्छु कि, किनकि मेरो भित्री मनबाटै हरेक चिजलाई अचार के अरे सदुपयोग गर्नु, खेर नफालौँ भन्ने मेरो चाहना हुन्छ कि।
ए हजुर। सामान्यतया अचार कुनै पनि अचार प्याक भएको जस्तै यस्तै अचारहरू चाहिँ कति समयसम्म चाहिँ जस्तै मानौँ आज मैले दोकान राखेपछि समयमा कति महिनासम्ममा यो खरिद गरेन भने बिग्रिँदैन अथवा कति समय?
ए राखिहाल्छु। बस यो 1 वर्षको डेट छ, 1 वर्षको।
1 वर्ष, 1 वर्षसम्म है?
हजुर, 1 वर्ष। यो तेल राख्न पर्यो, तेल राख्न पर्यो।
1 वर्ष भनेको त धेरै हो नि दिदी। यो खासमा यो बनाउने तरिका कसरी हो, के केबाट जानुपर्छ अलिकति थोरै यसमा जाऊँ न, मतलब के के चिज हाल्न पर्छ, कति समय राख्नुपर्छ।
तरिका यस्तो यस
अहिले हामीले भन्दै थियौँ अकबरे खुर्सानी बिक्री हुँदाखेरि समयमा 1 महिना 3 महिना कति राख्ने भनेर भन्दै हुनुहुन्थ्यो हजुरले। अकबरे खुर्सानी गएको बेलामा खासमा बनाउने तरिका कसरी दिदी, अलिकति यसमा जाऊँ न, के के चिज हाल्न पर्छ?
यस
अब अघि तपाईँले भन्दा चाहिँ काठमाडौँमा र विषादी प्रयोग हुन्छ भन्ने कुरोमा हाम्रो ठाउँमा त्यस्तो त हुँदैन।
हुँदैन
त्यो हुँदाखेरि चाहिँ के के चिज हालेर कसरी बनाउनुहुन्छ सुरुवातीबाट थोरै जाँदाखेरि चाहिँ?
होइन। यस्तो हो, यसमा चाहिँ नि हरेक चिज हामीले भुटेरै बनाउँछ कि, भुट्छु होइन, भुटेर उयो गर्छु र तोरीको तेल युज गर्छु।
ए एकदमै अरू तेल होइन।
तोरी हजुर, अरू तेल होइन, यो भटमासको तेल अनि फेरि यो सनफ्लावर तेलले बिगार्छ होइन। बस्न त त्यो पनि 1 महिना 2 महिना त बस्छ होइन, केही हुन्न, 1-2 महिना त बस्छ।
ए जम्मा?
तर तोरीको तेलले 1 वर्ष होइन, कुनै कुनै त 2 वर्षसम्म पनि बस्छ। तर मैले चाहिँ नि यसमा चाहिँ नि 1 वर्षको मात्रै राखेँ, किन धेरै वर्ष राख्ने होइन। यसमा मैले कलर पनि हाल्दिनँ, मिठो बनाउनलाई टेस्टिङ पनि हाल्दिनँ होइन। यो चाहिँ मैले सकभर लोकल चिज मात्रै उयस गर्छु कि। त्यही भएर कुनै कुनै किन्दाखेरि मेरो त यहाँ अब अरूको उस त यसमा रातो हुन्छ, मेरो रातो हुँदैन नि, पहेँलो हुन्छ होइन।
त्यही नै अघि नै
किनभने यो अर्ग्यानिक होइन। एउटा दाइले यो क्याम्पस चोककै दाइ हो, मैले त्यो नाम थाहा भएन है, त्यो दाइले एउटा अचार लग्नुभयो रहेछ होइन। अनि अरूको अचार कति रातो हुन्छ, मिठो हुन्छ, तिम्रो त किन यस्तो भने, होइन मेरो अचार हरेक चिज लोकल हो, बनाउने मान्छेहरू पनि सबै अर्ग्यानिक लोकलै हो होइन, मान्छेहरू पनि सबै गाउँकै हो होइन, र कच्चा पदार्थ पनि सबै गाउँकै हो।
हो।
सिर्फ यसमा के छ, जिरा मात्रै, जिरा धनियाँहरू मात्रै बजारको छ, तेल बजारको छ।
होइन, मैले अघि नै बजारको बाँकी चाहिँ
अझ पाएदेखि म गाउँकै युज गर्छु भन्ने मेरो सोच थियो होइन, गाउँको चाहिँ नि नपाउने कि आफूले खाना त पुगेको हुँदैन होइन। अनि सबै बेसार पनि लोकल हो, अनि पकाउने आगो पनि लोकलै आगोमै युज गर्छु। तर अहिले चाहिँ ग्यासमै गर्ने भनेर मेरो सोच छ, आगो बाल्नलाई अलिक ठाउँ छैन होइन, ग्यासमै युज गर्छु। बनाउनु त ग्यासमै हो हुन त, आफूले सके त।
अघि मैले यो निकाल्दाखेरिको समयमा अस्ति नै उता पसलमा जाँदाखेरि पनि नोटिस गरेको थिएँ। यसो ध्यान दिएर हेर्दाखेरि चाहिँ अरूको ठ्याक्क के त्यो तेलै तेल हुन्छ, रातो रातो हुन्छ, अनि तपाईँको चाहिँ अनि फेरि यहाँ केही छैन क्या दिदी।
रातो कलर हाल्दैन
अनि मलाई यो चाहिँ कस्तो लागेको भने
त्यो।
कसरी हरेकको हातमा एउटा यस्तो पनि होला क्या दिदी, मलाई लाग्छ। म पनि फेरि एकदमै खानाको पाराखी है, म अति खानाको पाराखी छु। म हत्तपत्त मन लागेको चिज, मलाई कुनै चिज खान मन लाग्यो भने त्यो भर्सक आफै बनाउँछु क्या म।
बनाउने हो, त्यस्तो ठिक नि त होइन।
मलाई चाहिँ त्यो मेरो त्यो बानी छ, किन बाहिरको खासै होइन, फेरि बाहिरको खाने कि नराम्रो भनेको नि होइन, तर चाहिँ खानेकीमा पारखी हुँदाखेरि चाहिँ म अरूले अलिकति मानव मसँग केही रकम छ भने मानव कतिजना साथीहरूले कपडा किन्नु होला, केही कुरा किन्नु होला, मलाई खान्कीहरूसँग स्वाद चाख्न अति नै रुचाउँछु।
भनेको होइन।
त्यही भएर अस्ति नै तपाईँकोमा आउँदाखेरि पनि त्यति बेला फेरि म मात्रै फोटो खिच्न पनि आएको थिएँ। अब चाहिँ पहिलोचोटि गएको, त्यसपछि अब यतिको लैजाउँ होइन लग्नु भन्नुभएको थियो, मैले त्यति बेला पैसा लिएर हिँडेको थिएँ होइन कि होइन।
म त्यतिखेर लग्नु भनेको थिइनँ त। होइन, मैले पैसा मागेको थिइनँ नि त।
अनि फेरि होइन त्यो त आफ्नो ठाउँमा छँदै थियो, तर पनि एक हिसाबमा खरिद गरेर चाहिँ लान पाएँ भन्ने त्यति बेला कस्तो थियो भने मलाई एउटा कार्यक्रम सुरुवात गर्नु थियो, अनि त्यसमा चाहिँ जस हाम्रो भिमात बजारको लोकल प्रडक्टमा चाहिँ के के छ त सामग्री यहाँनिर बनेको चिज भनेर तपाईँको चाहिँ त्यहाँनिर पसलको नाम है प्रयोग गर्छु, तपाईँलाई ती 2-4 महिनाको लागि तपाईँहरूको राख्छु र अलिकति प्रचार गर्छु भनेर चाहिँ मैले त्यो प्रोसेसमा आएको थिएँ।
भयो।
अनि त यस्तो देख्दाखेरि अन्त कस्तो थुकायो क्या दिदी। अनि त्यसपछि चाहिँ त्यो टाइममा मैले यस्तो हेर्दाखेरि पनि राम्रो है, अनि फेरि तेलै बिना पनि गर्दाखेरि चाहिँ मलाई एकदम दिमागमा आएको के बजारको अचारमा र यहाँ उहाँको अचारमा कस्तो फरक लाग्यो भनेर मैले त्यतिखेर मनमै सोचे हो क्या।
फेरि मिठो र राम्रो चाहिँ नि बजारको देखिन्छ है। मेरो चाहिँ नि लोकल, जस्तै तपाईँले घरमा बनाउनु भयो नि आँपको अचार, त्यही सेम त्यही हो। मैले यसमा कुनै केही त्यस्तो उसहरू राखिनँ होइन, सिम्पल सिम्पल मसलाहरू उसहरू राख्छ, धेरै चिज उस राखिनँ होइन। घरमा तपाईँले जसरी
के के मसलाहरूमा सिम्पल सिम्पलमा के के चिज चाहिँ हाल्नुहुन्छ दिदी?
अब जस्तो नुन त भइहाल्यो होइन, नुन र बेसार त भइहाल्यो, अनि नुन बेसार अब तोरीको तेल भइहाल्यो, अनि जिरा धनियाँ अनि ज्वानो अनि मुङ्ग्रेलो अनि तोरी, मुङ्ग्रेलो कालो जिरा, कालो जिरा अनि के अरे मेथी, त्यही।
मुङ्ग्रिलो भन्नाले? ए कालो जिरा, ए
अनि लौसुन हाल्छु हल्का,
त्यतिमै है। अरू
त्यति, अरू चाहिँ नै राख्दैन।
होइन यस्तो पनि हो, अब सबैको आफ्नो तरिका, कुनैले कसरी बनाउला कुनैले कसरी बनाउला।
ए खुर्सानी राख्छ है सधैँ म।
ए अब यहाँनिर तपाईँलाई जस्तै कति अहिले दैनिक रूपमा कसरी कति रूपमा गइरहेको हुन्छ, बिक्री भइरहेको हुन्छ दिदी?
अहिले जब तल यहाँ कुमार चोकमा आएबाट त भइरहेछ, राम्रै भइरहेछ।
एउटा सामान्यतः जस्तै मानौँ यो तपाईँको बट्टालाई तपाईँले यहाँनिर
अनि 250 छ,
150 रहेछ होइन, यहाँनिर मूल्य 150 भनेर लेख्नु भएको छ।
150 होइन होला, 250। ए 150 आएर त्यो उसको स्टिकर हो कि सानो डिब्बाको, यसको यो 400 ग्रामको भयो,
त्यो चाहिँ ए ल ठिक छ भनेपछि ए सानोको चाहिँ ठुलोमा गएछ, ए सानोको चाहिँ 150, ठुलोको चाहिँ 250। ए ए ए ल ठिक छ।
250 हो कि त्यो सानोको रेटको हो कि, किनभने यसकै रेट मैले यो डिब्बा पहिला पहिला मैले बनाउँथेन, यही मात्र सानो मात्रै बनाउँथ्यो। यसको लागि मैले सबै स्टिकर एकैचोटि बनाएँ। फेरि स्टिकर फेरि यो 100 पिस 200 पिस बनाएर हुँदैन, एकैचोटि 20,000 होइन त्यसरी बनाउनु पर्छ सबैको।
त्यत्रो बनाउनु पर्छ है
मैले पहिला त अझ मैले 42 आइटम बनाउँथेँ अचार, 42 आइटम भनेको कम हो।
42 आइटम।
जस्तै अमला अमरहरू सबै भयो कि गाउँमा पाउने चिज जति सबै भनौँ न।
तपाईँले 42 भनिरहेको थियो, ठ्याक्कै मेरो दिमागमा आएको, म पनि खानाको अलिकति पाराखेँ। अनि मैले यसो सोच्दाखेरि कमसेकम मैले चाहिँ 30देखि 35वटा आइटम चाहिँ मैले बनाउन जान्दो रहेछु खाजाको परिकारहरू, कि खाजाको परिकार, अचार होइन फेरि।
के खाजाको परिकार? ए अचार होइन, खाजाको परिकार।
अनि त्यो भन्दाखेरि ए खतरा जान्नुभयो रहेछ जस्तो मनमा लागेको क्या, त्यही भएर पनि होइन। मैले चाहिँ तपाईँले के कुरा के प्रश्न गर्न लागेको थिएँ भने अब यहाँ ठाउँमा दैनिक रूपमा अब ठ्याक्कै कति भनेर भन्नुभयो तपाईँले, कति दैनिक रूपमा कति जान्छ, कतिवटा बट्टा जति जान्छ भन्ने कुरा
हजुर, दैनिकमा के अरे त्यस्तो हो। अहिले पहिला पहिला गाडीमा लिएर हिँड्दाखेरि त दिनमै जान्थ्यो 100 200 300 होइन, त्यसरी जान्थ्यो।
त्यत्रो है?
हामीले गाडीमा त कार्टुनको कार्टुन लाग्थ्यो नि, एउटा कार्टुनमा 12वटा उसो हुन्छ कि, अनि त्यसमा नै हामी त टन्नै लिएर हिँड्थ्यो कि होइन, 200 300 पिस त लिएरै हिँड्थ्यो होइन। त्यो हामी सबै यो भ्राहरू हुँदै यता चित्रे हुँदै टेक्रे हुँदै बडर भान्जी दर्काइ होइन घुम्दै यहाँ भिमाट आइपुग्थ्यो। अनि फेरि यता मानपुरतिर, ए उता मानपुरसम्म पुग्थ्यो क्या। अनि यतातिर मान्देरीतिर होइन जताततै पोखरा स्याङ्जा वालिङ गल्याङ सबै ठाउँमा पुग्दाखेरि त्यो राम्रै हुन्थ्यो व्यापार।
ए
कहिलेकाहीँ त 20,000 पनि पुग्थ्यो होइन। र पछि जब लकडाउन गएपछि बल्ल हामी लस भयो कि मेरो व्यापार। र अहिले यो कुमार चोकमा आएबाट कहिले त हुन्छ 20-25वटै जान्छ। र मैले अरू चिज पनि राखेको छ, अरू चिज पनि व्यापार हुन्छ होइन। अनि 20-25वटा जान्छ, कहिलेकाहीँ दुईवटा तिनवटा, कहिले जानै जान्न त्यो पनि होइन।
त्यो पनि व्यापार त सधैँ जाने कुरा पनि भएन, जाने कुरा पनि सधैँ एउटै खालको हुँदैन भन्ने कुरा पनि भयो।
व्यापार भन्ने कुरा अनि कहिले मासुको आइटम बेसी मासुको अचार बिक्री भइरहेको बनाउँछ मासुको अचार, कुखुराको र बङ्गुरको अनि चिकनको अच्छा, चिकन र बङ्गुर बफ।
मासुको अचार पनि छ, के के को आइटम? चिकन चिकन बङ्गुर र अनि बफ।
र कुखुरा भनेको छु कि अनि बफ।
ए हो र?
हजुर।
मैले त होइन, मैले चाहिँ यो चाहिँ थाहा थिएन है।
अनि माछाको नि
मैले चाहिँ अस्ति देख्दाखेरि चाहिँ यो सामान्य यही भेजिटेरियनहरूको चाहिँ सब्जीहरूको मात्र भन्ने देखेको थिएँ म, त्यो चाहिँ देखेको थिएन।
हजुर नै हजुर हुँदाखेरि मासुको आइटम थिएन।
ए, त्यही भएर पनि रहेछ।
थिएन। बनाउनु त मैले पहिलेबाट बनाइराखेको, स्टिकर पनि छ होइन।
ए ए
तर अहिले जब अब माछाको पनि बनाउने भनेको होइन, अनि यो मटनको फेरि कुनै कुनैले अर्डर गर्छ, अर्डर गऱ्यो भने यसो उस गर्ने अलिक महँगो पर्छ कि मटनको, त्यही भएर त्यो त मासु अनुसार कति निस्किन्छ होइन, फ्राई गर्दाखेरि कति हुन्छ त्यही अनुसारले म बनाएँ उस गरिदिन्छु।
कसरी पर्छ मटनको चाहिँ?
अहिले सामान्य
सामान्य रूपमा कति पर्छ?
त्यही 500 ग्रामलाई नै पर्छ 1500 त्यस्तो, 500 ग्रामलाई।
त्यत्रो पर्छ है दिदी? कसरी भाउ कसरी लाउनुहुन्छ, रेट कसरी लगाउनुहुन्छ यसमा चाहिँ?
यस्तो हुन्छ के अरे हड्डीसँग हड्डी छालासँग लग्यो भने अब जस्तै 1000 रुपियाँ किलो छ होइन, 1000 रुपियाँ किलो। अनि फेरि मासु मात्रै छुट्याएर लग्यो भने अलिक महँगै हालेर लाउँछु कि हामीले, 1200-1300 200-300 नै बेसी हालेर। कुखुराको पनि त्यही हो, अब 450 छ भने हामीले 580 त्यसरी हालेर लान्छौँ होइन, मासु मासु फलमासु फलमासु। अनि महँगो पर्न जान्छ के अरे फ्राई गर्दाखेरि जस्तै 5 किलो फ्राई गरेछ भने सायद 2 किलो त्यस्तै पर्न जान्छ मासु नै।
है।
फ्राई गरेर जोख्यो भने 2 किलो नि अझ कहिलेकाहीँ त कमै हुन्छ, 5 किलोको 3 किलो जति नै घट्छ क्या, त्यही भएर महँगो भएको।
ए, फ्राई गरेर चाहिँ उभाउनु भएन।
हजुर। अब मासु चाहिँ नि अब 250 एक पाउलाई चाहिँ नि 450 छ, आधी किलोलाई हामीले 900 राखेको छ, अनि 1 किलोलाई 1800 राखेको छ।
अहिले ठ्याक्क मैले भन्न होइन, त्यो त मैले बुझेँ।
कुखुराको र बङ्गुरको है, अनि बफ।
अघि मैले तपाईँसँग जोड्न लागेको कुरा चाहिँ जस्तै अचार यहाँबाट कतिजनाले लिएर जानुहुन्छ, विभिन्न ठाउँबाट लिएर जानु होला, तपाईँले बेच्दै पनि जानुभएको छ।
हजुर।
प्रतिक्रिया कस्तो पाउनुहुन्छ स्वादको हिसाबले, अथवा भनौँ यही अरूकोमा हामीसँग तुलना कसैले गरे भने कस्तो प्रतिक्रिया चाहिँ कस्तो दिन्छन्, मिठो नमिठो ठिकै हो भन्ने जस्तो चाहिँ कस्तो हुन्छ?
होइन, यस्तो हो कि जस्तै कुनैले नुन चर्को खान्छ, कुनै नुन कम खान्छ, कुनैले पिरो बेस्सै पिरो खान्छ, हो कि ल भन्नु त।
हो हो हो।
खुर्सानी 3-4वटा सकाउँछ, डल्ले खुर्सानी अकबरे खुर्सानी सकाउँछ होइन। कुनैले खुर्सानी नहालिकन खान्छ नि त, त्यस्तो खुर्सानी नखाने मान्छे लगेछ भने कति पिरो हालेको भन्छ। अनि फेरि नुन कम खाने मान्छेले होइन ए नुन चर्को भएछ भन्छ, चर्को खाने मान्छे कुनैले नुन चाहिँ नि हाम्रो अरूको जस्तो चर्को त हुँदैन हुन त है, तर कुनै कुनै नुन कम खानेले चर्को भयो अलिक कम गर जो सुझाव चाहिँ नि दिएको छ है।
हो हो हो।
जस्तै लग्छ नि कुनैले लगेर अनि पछि आउँदाखेरि ल तिम्रो त ठिकै छ होइन, अलिकति नुन चर्को रहेछ भन्छ कुनैले, त्यो कम खा होला सायद चर्को भएको भने कुनैले पिरो भन्छ, तर न त चाहिँ नि ठिक छ तिम्रो अरूको भन्दा त राम्रै छ, मिठै छ, अर्ग्यानिक हो यो भनेको कुरा होइन, कुनै उसहरू नराखेको चिज हो होइन, राम्रै छ यस्तै गरेर जाऊ भन्छ कुनैले होइन। मैले फेरि जस्तै अब हजुर आउनुभयो नि किन्नलाई, आएपछि ल मिठो भयो नि नमिठो भयो नि मलाई सुझाव दिनुपर्छ है, आफ्नो ठाउँ हो, गाउँठाउँको उसो हो होइन, गाउँघरको सदुपयोग गर्नु छ अर्ग्यानिक चिजलाई होइन।
ए हो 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 हो।
अनि त्यही भएर तपाईँहरूले मलाई सुझाव दिनुपर्छ, बल्ल मैले यो राम्रो बनाउने नबनाउने होइन, मलाई सुझाव आएपछि त मैले त्यसलाई उस गर्छु नि त, के नुन कम गर्ने हो कि खुर्सानी कम गर्ने हो कि पिरो गर्ने हो कि। तर मासुको अचार चाहिँ नि अर्डर गरेरै म त बनाउँछु, ग्रेभी बनाउने कि सुक्खा बनाउने कि पिरो बनाउने कि के गर्ने भनेर उस गर्छु। अर्डर आउँछ कि पहिल्यै एक दिन अगाडि नै अर्डर गर्छ, अनि मैले बनाइदिन्छु। र पसलमा चाहिँ नि मैले 6-7वटा मात्रै राख्छु, धेरै राखेको छैन। तर अब चाहिँ नि राख्नु पर्ला अलि धेरै बनाएर माछाको सहित होइन।
होइन होइन, मैले चाहिँ ठ्याक्क तपाईँले भर्खर माछाको नि कुराकानी गर्दाखेरि चाहिँ मैले यो अचार, म खासै यस्तो अचार खाने मान्छे चाहिँ होइन। अनि एकचोटि कस्तो भयो भने इन्डियामा म बस्थेँ, इन्डियामा बसेर अलिकति केही समय काम गर्ने बेलामा चाहिँ एकजना दाई हुनुहुन्थ्यो हाम्रै गाउँको बोक्सानकै।
हजुर।
त्यो दाईसँग त्यहाँ बसेर काम गर्ने क्रममा चाहिँ एक दिन दाईले मिक्सवाला अचार ल्याउनु भयो।
हजुर।
अनि त्यो अचार चाहिँ हामीले यस्तो मजाले खाइयो क्या, ठुलै बट्टै ल्याएको थियौँ दुईजनाले, बाहिरको दोकानको के त्यो इन्डियाको गुजरात भन्ने ठाउँमा के होइन।
बाहिरको? ए गुजरातको।
अनि अब कहाँबाट कसोबाट लिएर आइयो, यस्तो अचार खाने बानी चाहिँ होइन। अनि त्यसपछि उहाँसँग त्यहाँबाट ल्याएपछि समय हामीले लगभग त्यो एक महिनामा सकायौँ क्या हो कि, एक महिनामा सकायौँ, यस्तो मिठो लाग्यो कि। अनि त्यहाँदेखि अचार भनेर जस्तै सामान्य अब यो मान्छेहरूले अब कतिजना साथीहरूले सुन्दाखेरि के बोले जस्तो होला, म खासै धेरै अचार खाने बानी नपरेपछि त ए अचार पनि मिठो हुँदो रहेछ मिसाएपछि भन्ने लाग्छ नि त सामान्य त है।
हजुर।
अनि त्यसपछि अनि अघि तपाईँले खुर्सानीको कुरा गर्नु हुँदाखेरि पनि त्यति बेलासम्म म खुर्सानी त एक थोपा पऱ्यो भने पनि म रुने मान्छे, यस्तो रुने हो, मतलब त्यो आत्तिने।
अनि लगभग आजभन्दा एक वर्ष अगाडिबाट क्या म चाहिँ फेरि अहिले एकदम खुर्सानी खाने भएको छु दिदी।
होइन, समय अनुसार।
समयअनुसार नि होइन, त्यो आफ्नो स्वाद अनुसार। त्यो हुँदाखेरि चाहिँ यो तपाईँले अहिले भन्नुभयो जस्तो अब म फेरि नुन ठिक्कमा खान्छु, म धेरै अनि फेरि मलाई फेरि कस्तो भने फेरि चर्को भयो भने ठिक छ, कम भयो चर्को भयो भने चाहिँ म खै त्यो कसै कसै भातमा मिसाएर खान जानेछु, त्यो खासै त्यो चर्को भए पनि ठिक्क भए पनि त कमै भए पनि ठिक छ, मिठै भन्ने चाहिँ लाग्छ क्या मलाई चाहिँ फेरि।
नुन कम त मैले पनि खान्छु तर
अब सबैको आफ्नो सोचको कुरा नै होइन।
आफ्नो आफ्नो सोच। हजुर।
अनि त्यो अलि समय अलि वर्ष अगाडि चाहिँ एउटा सानो प्याकेटमा माछाको अचार पाउँदो रहेछ क्या दिदी है।
पाउँछ।
मैले चाहिँ यो 1-2 वर्ष कहिले अगाडितिर खाएको थिएँ, मैले ठ्याक्कै बिर्सेँ। अनि यस्तो मिठो लाग्यो क्या दिदी त्यो चाहिँ।
कुन त्यो प्याकेट च्याप्टो भएको?
अनि त्यो च्याप्लक्कै भयो एकचोटि त एकदमै त्यो हावै नजाने तरिकाले राखेको।
च्याप्टो भएको? नजाने
अनि त्यो ट्याक्क कति धेरै पनि पर्थेन, 20-30 रुपियाँमा पनि पाइराखेको थियो क्या
अहिले त 60-70 रुपियाँ कति छ।
त्यति बेला। लगभग भने 2-4 वर्ष अगाडि नै कुरा हो। खाँदाखेरि समयमा त्यो हुँदाखेरि चाहिँ अनि फर्स्ट टाइम हो कि फेरि मैले यो माछा मासुको चाहिँ मैले अचारै खाएको थिएन। अनि त्यति बेला लाग्यो ए माछाको नि अचार हुन्छ, यस्तो खाले बिक्री हुन्छ, म त दङ खाएको कि त्यति बेला। तर लास्टमा त हामी नखाने मान्छे भएर धेरै चिज अगाडि भयो भन्ने कुरा पनि कुरा भइहाल्यो।
नखाने मान्छे।
अब तपाईँले अब एक हिसाबले व्यापार गरेपछि चाहिँ नाफा र घाटाको कुरा त भइ नै हाल्छ होइन। अब अहिले पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर।
अब जस्तै तपाईँ त एउटा महिला हुनुहुन्छ जसले तपाईँले यति राम्रो व्यापार गर्दै हुनुहुन्छ, आउँदो दिनमा पनि अझै राम्रो गर्नु पनि होला। एउटा मानौँ मलाई अचार व्यापारै गर्न मन लाग्यो अरे, कसरी सुरुवात गर्न सक्छु दिदी मैले? यदि मलाई मानौँ मैले चाहिँ अब भोलिको दिनमा गएर मलाई अचारै व्यापारै गर्नु छ अरे, मैले कसरी सुरुवात गर्न सक्छु दिदी?
हजुर। कसरी सुरुवात गर्ने?
भन्नाले अब त्यहाँ जस्तै सिक्नेदेखि लिएर लगानी गर्नेदेखि लिएर के के चिजहरूबाट चाहिँ मैले सुरुवात गर्नु पर्यो?
सिक्न पहिला सुरुवातमा त अब तालिम लिनै पर्यो है, तालिम लिएर प्रमाणपत्र लिनै पर्यो।
पर्यो पर्यो।
प्रमाणपत्र लिइसकेपछि अब दर्ता गर्नै पर्यो होइन। दर्ता गरिसकेपछि अब घरेलुमा र प्यानमा गर्नु पर्यो होइन, वडामा गर्नु पर्यो होइन, नगरपालिकामा पनि गर्नुपर्छ होइन। मेरो नगरपालिका पनि गरेको छु होइन, अनि उद्योग वाणिज्यसँग पनि गरेको छु होइन।
ए ए हो।
अनि सबैमा दर्ता गरिसकेपछि अनि हजुरले अब अचार उद्योग कतिको उस गरेर लगानी गर्ने हो। अब मसँग त पैसा थिएन र मैले 10,000 बाट लगानी गरेँ होइन। अनि पछि बल्ल मैले अब दिदी भन्नाले फुपूको बुहारीहरूसँग होइन, यता भेनाहरूसँग मैले सापात मागेर ब्याजमा पनि लिएर गरेँ होइन। अब मान्छेहरूले त ठुल्ठुलो मेसिनहरू एकैचोटि मेसिनहरू ठुल्ठुलो मेसिनहरू ल्याएर होइन उसो गर्छ। अब मैले त जब सानो सानो मेसिनहरू अहिलेसम्म जोस त्यो मेसिनहरू नि चलिरहेको छ, बिग्रेको पनि छैन।
कति समय अगाडि किन ए
एकचोटि मात्रै बिग्रियो, त्योभन्दा अब भनौँ न अब 71 सालमा मैले उस गरेँ है, त्यहाँबाट पर मैले चलाएँ।
ए
तर पछि चाहिँ नि बिचमा मैले अब छोडेँ, साथीले छोडेपछि फेरि मैले पनि एकछिन छोडेँ है। छोडिसकेपछि फेरि म आफैले होइन म एकलोटी गर्छु भनेर फेरि म आफ्नै उसमा एकलोटी उस गरेँ होइन। अनि त्यहाँबाट त केही भएको पनि छैन, राम्रै भइरहेको छ अहिले त होइन मेसिन। तर मेरो मनमा इच्छा चाहत त छ है, अब भनौँ न अनुदान पनि पाएको मैले, नपाएको होइन है। अनुदान पनि मैले घरेलुबाट के अरे दालमोट भुजियाको लागि ड्राई मेसिन, अनि मसला पिस्नलाई मेसिन, ठुलो मेसिन, अनि अदुवा लसुन पिस्नलाई मिक्सचर होइन, 3 थरी चाहिँ नि मैले के अरे 1 लाख बराबर के 20,000 मात्रै मैले लिएँ, 80,000 उहाँबाट मैले सहयोग पाएँ होइन, त्यो पाएँ होइन।
ए ए हजुर।
र फेरि अझ मेसिनहरू भएदेखि अझ राम्रोसँग गरौँ भन्ने मेरो चाहना छ होइन। त्यो मेसिनहरू फेरि पर्ने रहेछ 7 लाख 5 लाख है।
ए
मैले सोचेको जस्तो कि यस्तो तरिकाले जस्तै अब यो के अरे बिर्कोहरू सिल गर्नलाई के यसरी मेसिन आफ्नै तरिकाले हिँड्नलाई त्यो चाहिँ नि महँगो पर्ने रहेछ।
हो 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 ए
फेरि यस्तो ऱ्यापर गर्नलाई पनि हामीले हातले गन मेसिनले गर्छ मैले अहिले होइन। यो जुन यो छ नि यो गर्नलाई गन मेसिन गर्छ, यो त अब हामीले छाप्न सकिन्न होइन, यो त वहीँ पोखराबाट छापेर ल्याउने हो होइन।
ए
अनि त्यो गर्नको लागि मेसिनै भएदेखि अझ किन्न सकेदेखि अझ राम्रोसँग गर्थ्यो जस्तो लागेको छ के।
होइन, तर पछि पछि हुन्छ नि होला। भनेपछि सबभन्दा पहिलो कुरा चाहिँ मैले यदि अचारको व्यवसाय गर्नु पऱ्यो भने सिप सिक्नु पऱ्यो, अनि त्यसपछि थोरै पुँजी पनि चाहियो, थोरै पैसा पनि चाहियो होइन।
हजुर, सिक्नु पर्यो, दर्ता चाहियो, पाइयो हजुर,
अनि त्यससँगै अब मेसिनहरू पनि चाहियो।
मेसिन चाहियो, मेसिन चाहियो।
अब यदि चाहिँ हामी नगरपालिकासँग अथवा चाहिँ अलिकति पहुँचको संस्थासँग हामीले यदि हामीले पहल गऱ्यो भने पाउने सम्भावना भयो एक हिसाबले होइन।
पहल गरे भयो भने त पाउँछ हजुर। अब मैले त अब एकचोटि मात्र म गएको त, दधिजात सरसँग यसो भनेको थिएँ वडाबाट सिफारिस दिएर मेसिनको लागि है। मैले दालमोट भुजियाको लागि मेसिन मलाई विशेष मन छ कि लिनलाई होइन, त्यसको लागि गएको थिएँ। अनि यसरी समूह बनाएर आऊ 5 जना भन्नुभयो, अनि दर्ता गर्न जाऊ यताउता गर भन्नु, दर्ता गरेर कता जाने होइन, होस् भरू पछि अनुदान पायो भने पाएँ पाएँ, पाएन भने होइन उताबाट घरेलुबाट पायो भने ठिकै छ, त्यहाँ नि कुरा राख्दैछु होइन, लिन्छु नत्र गर्दिनँ। होस् आफ्नो ठाउँ भनेर के गर्ने होइन। उहाँहरूले मलाई अब जस्तै भनौँ न, अब उहाँहरूले सुन्नुभयो भने त फेरि अलि नमजा होला है, एउटा आफ्नो गुनासो पोख्न त पाइयो होइन र, गुनासो पोख्न त पाइयो है।
होइन होइन, भएको कुरो त भन्न पाइयो नि त, पाइयो, मजाले पाइयो नि त्यो त।
एउटा महिला होइन, महिला उद्यमी भएर उसो गरेपछि आफ्नो गाउँठाउँमा आएर उत्पादन गरेको छ, गाउँघरमा खेर गएको चिजलाई सदुपयोग गरेको छ, गाउँघरको दिदीबहिनीहरूले गरेको चिजलाई होइन सदुपयोग गरेको छ नि त, खरिद बिक्री गरिदिएको छ होइन। त्यो पनि एउटा होइन राम्रै कुरो हो कि होइन है। मैले त राम्रो जस्तो लाग्छ होइन।
हो, धेरै राम्रो हो नि।
अझ गाउँको चिज अब जस्तै भनौँ न, मैले अघि भन्यो हजुरलाई है, जस्तै अम्बा पनि खेर गएको हुन्छ नि त है, कति कुहिएर फालेको हुन्छ के होइन, कति गएको हुन्छ है।
हुन्छ।
अनि त्यसको पनि मैले जाम जेली बनाएर सदुपयोग गरौँ होइन, गाउँको चिजले बनाएर यहाँ प्रदर्शन गरेर गाउँकैमा पुर्याउँ भन्ने मेरो उस छ कि होइन। अनि त्यस्तो गरौँ भनेर, तर त्यसमा पनि अब उहाँहरूले बुझ्नु भएन है। है अलिकता यसो केही सहयोग गरिदिएदेखि अझ म योभन्दा माथि पुग्न सक्थेँ कि भन्ने मेरो चाहना कि होइन, त्यस्तो लागेको थियो। ठिकै छ है, त्यसमा पनि केही छैन। अहिले अब म आफ्नै बिस्तारै बिस्तारै गर्छु होइन, गरिरहेको छ, भइरहेको छ, ठाउँमा पाएको छ होइन। यहीँ कुमार चोकमै पाएपछि त ठाउँमै पाएको हो नि त अहिले त है।
धेरै धेरै राम्रो ठाउँ हो नि।
घुम्दा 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 कति ठाउँमा माथि मार गर्दा गर्दा
तपाईँलाई पहिलोचोटि तपाईँलाई मैले देखेको बागटारमा होला, अनि त्यसपछि देखेँ तपाईँलाई यहाँनिर हाम्रो नगरपालिकानिर पनि एकचोटि त्यहाँ पनि हुनुहुन्थ्यो क्या हो।
बागटारमा होला।
त्यो नगरपालिकाको त्यो वाणिज्य हलको आसपास त्यो धन अचार भनेर देखाए जस्तो ए हो कि होइन?
नगरपालिका
त्यहाँ त धनु ऊ पो त साँच्चै होटेल पो छ त साँच्चै तपाईँको भनेपछि त्यहाँ होइन रहेछ।
त्यतातिर होइन, होटल धनुमनु होटल
अनि त्यसपछि चाहिँ ठाडो लाइनमा, अनि त्यसपछि यहीँ नै होला सायद देखेको,
ठाडो लाइनमा ठाडो लाइनमा बस्यो, न्यु रोडमा के, न्यु रोडमा, न्यु रोडमा बस्यो।
न्यु रोडतिर चाहिँ आसपासतिर बस्नुभयो क्या भयो तपाईँले। अनि व्यवसायलाई दिदी जस्तै भिमनाथ बजारमा हाम्रो यो लोकल ठाउँमा मात्र सीमित गर्नु भएको छ कि जस्तै अब नेपालको जस्तै अब भैरवातिर त कुराकानी भइहाल्यो, विदेशतिर कतिको यसो गएको छ कि छैन?
विदेशतिर नै मैले अब किनभने एउटा कुराले म अलि पढाइ लेखाइमा कम छ नि त, अनपढ होइन छ, अलि पढाइ लेखाइ भयो अलि राम्रो होइन, सबै कुरा जानेको उसो भएको भए होइन, सबै पढाइ नै रहेछ क्या अहिले जे कुरा गर्न पनि होइन आफूले पढाइ हुनुपर्ने रहेछ।
हो, होइन भन्नाले
तर अब उयो बेला पढेन है, छोरा मात्रै छ क्या मेरो एकवटा होइन। अनि जस्तै विदेशमा हुने श्रीमानहरू छोराछोरीहरू हुनेहरूले किनेर लग्छ पठाएको छ, तर म आफैले चाहिँ नि पठाएको छैन है। कतिको अचारहरू पुगेको छ, मैले त्यो गर्न सकेको छैन है, किनभने
होइन मैले पनि होइन मैले यही नै भनेको, विदेशमा अब हामीले डाइरेक्ट कम्पनीहरूसँग गरेर पठाउन त अलिकति गाह्रो नै छ। विदेशमा कुनै पनि नेपालीहरूले लगेका कतिको छन् भन्ने कुरामा के कति मात्रामा लैजान्छ, कति मात्रामा जान्छ,
त्यस्तो लगिरहेको छ है विदेशतिर त। हजुर लग्छ लग्छ, उनीहरूले त यहाँबाट गरेर धेरै नै लगिरहेछ।
कुन कुन देशमा पुगेको छ तपाईँको धनु अचार?
सबै देशमा पुगेछ भन्ने नि हुन्छ ल, सबै देशमा पुगेछ भन्ने नि हो, किनभने लगिरहेछ आफ्नो फलाना ठाउँमा भन्छ अमिर।
ए हो,
अनि फेरि मैले फेरि त्यहाँ जस्तै उहाँहरूले बनाएको चिज जस्तै तपाईँले बनाएको छ के अरे विदेश पठाउनु छ भने मैले सिल गरेर पनि पठाइदिन्छु क्या, स्टिकर म गर्दिनँ है, किनभने त्यहाँ केही भयो भने म पर्छु नि त है। जस्तै हजुरले पठाउनु भयो राम्रै मनले पठाउनु भयो, मलाई राम्रै लाग्यो, तर त्यहाँ केही उस गरेर कुनै कुनै फसाउनको लागि पनि हुन्छ नि त, सबै आफ्नै घरको मान्छेले त फसाउँछु भने होइन, अरूको त उसो भर हुँदैन नि त।
तर ए त्यो पनि हो हुन त, भर गर्न गाह्रो हुन्छ त।
तर मैले चाहिँ भित्रको यो भित्र एउटा उस हुन्छ कि सिल्भर हुन्छ, त्यो सिल्भर हानेर यो स्टिकर के अरे स्टिकर गरेर यो प्लास्टिक हान्ने गरिदिन्छु।
ए होइन भन्नाले हाम्रो यो अचारको यो नामभित्रको त हुन्छ, भित्रको चाहिँ हुन्छ, त्योभन्दा बाहिर चाहिँ नाम लेखिन्न भन्ने कुरामा।
भित्रको बाहिर यो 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 स्टिकर, यो स्टिकर चाहिँ नि मैले जस्तै हजुरले बनाएर ल्याउनु भयो, हजुरले बनाएर ल्याउनु भयो, तर मैले चाहिँ यो स्टिकर चाहिँ मैले
हजुर हजुर ए भन्नाले जस्तै ए
तपाईँले बनाएको चिज है, जस्तै अचार होइन, यिनीहरू चाहिँ नि के जे चिज पनि हजुरले बनाएर ल्याउनु भयो नि, मेरो स्टिकर भएको चाहिँ नि मैले स्टिकर टाँस्दिनँ, अरू सिल चाहिँ गरेर म पठाइदिन्छु क्या।
होइन मैले भन्न खोजेको यो भित्र जुन यहाँनिर छ नि यो पनि तपाईँले गर्नुहुन्न कि गर्नु, त्यो पनि नगर्ने,
नै त्यो चाहिँ नि गर्दिनँ,
त्यतिसम्म त गर्दा हुन्छ होला नि दिदी, होइन र?
होइन, नै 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 नै, किनभने एकचोटि मेरो त परेको छैन है, अरूको नै भनौँ न। अरू एकजना के अरे म काठमाडौँ हुँदाखेरि है, एकजना साथीले आफ्नो श्रीमानलाई यहाँबाट उस पठाइदिएछ के अरे अचार पठाइदिएछ है।
ए
पहिला पहिला त स्टिकर चाहिन्थेन नि त, अहिले पो विदेश विदेशमा जान छ भने स्टिकर छ भने त्यो अचार गयो पुग्यो सामान, यदि राम्रो भनेर स्टिकर हानेर लगेको भने डेट हुन्छ नि त त्यसमा त पुग्यो।
अँ अँ राम्रो भनेर गर्दो रहेछ होला सायद। अँ उम्, उम्,
अनि स्टिकर नहालेको चाहिँ नि फिर्ता आउँछ नि त, पठाउँछ है। तर पहिला पहिला त स्टिकर चाहिन्थेन के, जस्तो पनि पठाउँथ्यो होइन, लग्थ्यो।
उम्, उम्, उम्।
त्यति लग्दाखेरि अचार के को अचारहरू पठाउँदाखेरि त्यसमा भाङ हालेको रहेछ क्या। अनि जुन लग्ने मान्छे चाहिँ नि पऱ्यो क्या त्यसमा, भाङ हालेर ल्याएको भनेर पऱ्यो कि,
ए ए बुझेँ बुझेँ बुझेँ। ए त्यही भएर भयो।
बुझ्नुभयो नि। त्यही भएर होइन, अब उनीहरूले त अब सोध्ने कुरा भएन, ए लान दिन्छ कि भनेर लिएर गयो बिचरा।
अँ। उम्, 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 अँ, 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 अँ।
लग्ने मान्छे त लग्यो नि त आफ्नो साथीलाई होइन, उसको पनि त लग्यो होला पहिला होइन, लगिदियो। तर बिचमा एयरपोर्टमा चेक गर्दाखेरि भाङ हालेर बनाएको रहेछ।
ए
त्यही भएर अनि त्यो मान्छे पऱ्यो क्या। त्यहाँबाट मैले चाहिँ नि स्टिकर म हाल्दिनँ।
कति समय पर्यो होला?
धेरै वर्ष अगाडि हो कि भाङमा
हो, कति समयसम्म ऊ जेलमै बस्नु पर्यो कि कसो?
जेलमा त खै त्यो त मैले पछि बुझेन है, त्यो चाहिँ नि पऱ्यो यसरी उस भयो भनेर सुने, पछि चाहिँ मैले सोधपुछ गरेन है।
अँ, ए
यसरी भाङ हालेर लगेको त्यो मान्छेलाई त के अरे समातेछ नि त भनेर होइन, भाङ अचार के मुलाको अचार भयो कि केमा त्यो भाङ हालेर बनाएको रहेछ, त्यो नि दिन्न नि त, दिँदैन।
उम्, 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 उम्। दिँदैन दिँदैन दिँदैन।
अनि त्यही भएर के अरे आफू पहिल्यै सतर्क हुनु पऱ्यो नि त, हो कि ल भन्नु त।
पर्यो पर्यो।
मान्छेले कुनै होइन दुश्मन हुनसक्छ है, कुनै के हुनसक्छ, कहिलेकाहीँ फेरि उनीहरूले नजानेर नि त्यसमा केही परेको हुनसक्छ।
उम्, उम्,
चेक गर्दाखेरि पऱ्यो भने म पर्छु नि त, उनीहरू त परेन, जोगिन्छ उनीहरू त होइन, लास्टमा त मै परिन्छ होइन।
उम्, पर्दैन। उम्, उम्,
त्यही भएर मैले चाहिँ नि त्यो स्टिकर चाहिँ नि हाल्दिनँ, अरू चिज चाहिँ नि म छिटो गरिदिन्छु।
उम्। मैले चाहिँ यो चाहिँ किन गरेको भने अहिलेको समयमा हर कोहीले देश विदेश पठाएको छ यता त भनिराख्दाखेरि चाहिँ तपाईँले पनि यत्रो मिहिनेत गरिराख्नु हुँदाखेरि हाम्रो ठाउँको हाम्रो बजारको स्थानीय हाम्रो भिमात बजारकोमा बनेको अचार चाहिँ विदेशमा पुगेको छ छैन भन्न मात्र खोजेको। एक हिसाबले जे होस् कम्पनी कम्पनीबाट डाइरेक्ट एकैचोटि नआए तापनि देश विदेश आफन्तको माध्यमबाट पुगेको रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
पुगेछ। आफन्त मार्फतबाट हजुर हजुर
एकदमै खुसी खुसी नै लाग्यो यो कुरामा।
त्यसो विदेशमा पुर्याउन त मलाई नि मन इच्छा थियो होइन, अब आफूले केही जानेको छैन होइन, अब घरको सपोर्ट छैन भनौँ न, घरबाट सपोर्ट कसैले पनि गर्दैन होइन, न दिदीबहिनी न दाजुभाइ न श्रीमान के कसैले नि उस हुँदैन होइन।
अब उम्, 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 उम्।
त्यही भएर होइन मैले चाहिँ नि यहीँ जति सक्छ आफूले यहीँ उस गर्ने र दालमोट भुजिया र जामजेलीको उत्पादन गर्छु म अहिले, र तरकारी सरकारी के के छ त्यो राख्छु, अनि काठमाडौँतिर पुर्याउने होइन। जस्तै पिँडालु मैले अस्ति एक ठाउँबाट मैले 160 धार्नी झाऱ्यो पिँडालु, अचार हुन्छ, मस्यौरा हुन्छ, अनि सुकुटी हुन्छ।
पिँडालुको पनि अचार हुन्छ दिदी? पिँडालुको चाहिँ कसरी दिदी?
हजुर
पिँडालुको चाहिँ अचार कस्तो, म त एकदमै छिलाउने त कसरी बनाउनुहुन्छ त?
नानी यस्तो हो, त्यसलाई हाफ बोइल गर्छ, अनि हाफ बोइल मसिनो गर्छु होइन, अनि हाफ बोइल गरेर अनि त्यसलाई चाहिँ नि मसलाहरू जस्तै पकाएर एकछिन पकाउँछु।
उम्, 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 उम्,
फेरि हाफ बोइल नि गऱ्यो, अनि फेरि पकाउन नि फेरि एकछिन पकाउँछु, एकछिन भने धेरै समय पाक्ने लट्टै पाक्ने गरेर होइन, एकैछिनमा 5 देखि 10 मिनटसम्म मात्रै पकाउँछु क्या।
उम्, अँ, ए, अँ, अँ, अँ,
यता हाफ बोइल तार्यो होइन, तारिसकेपछि फेरि उस गर्छु। अनि त्यो चाहिँ नि भरो जस्तै मुलाको अचार अहिले बनाएको छ भने अहिले चाख्न मिल्यो है, त्यसले कोक्याउने यताउता केही हुँदैन।
उम्, अँ,
यो पिँडालु चाहिँ नि जस्तै अहिले बनाए होइन, अहिले बनाएर चाख्यो भने कोक्याउँछ, त्यही हो।
अँ।
अनि अलि पछि लामो समयसम्म कम्तीमा पनि 2 महिना 3 महिना चाहिँ नि त्यसको उसो हुनैपर्छ, राख्नै पर्छ।
तपाईँले ठ्याक्कै यो भनिराख्दा एउटा दिमागमा आयो क्या, एउटा नेटमा हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ दिदी मैले, चाइनिज जापानिज कतापट्टि, चाइना जापान कतातिरको एकजना महिलाले मासु काटेर उसले पकाएको पनि हुँदैन, अनि अलिअलि नुनसुन कस्तो छर्केर क्यारेर अनि यत्रो त्यो के भन्छ त्यसलाई हो, माटोको तर एकदमै त्यो हावै नजाने जस्तो खालको एउटा भाँडामा चाहिँ राख्दो रहेछ। अनि धेरै समयसम्म महिनौ दिनसम्म राखे पनि केही नहुँदो रहेछ क्या। अनि यो अचारमा गर्दाखेरि पनि अब उसको विधि उसको चाहिने तरिका फरकै होला आफ्नो ठाउँमा छ।
फरक
अनि यही हिसाबमा चाहिँ हामीले गर्दाखेरि अहिले मैले सोधेको कारण पनि त्यही नै हो क्या, तपाईँले कसरी यत्रो समयसम्म अझ चाहिँ राख्नुहुन्छ, एक एक वर्षसम्म राख्दा पनि केही नहुने भनेको त खतरा चिज हो नि दिदी यो त।
यो तेल जस यो माथि माथि तेल उसो हुन्छ, यस्तो पकाउँदाखेरि धेरै तेल हुँदैन, माथि माथि नै यसरी तेल त राख्नुपर्छ होइन, यो तेलले ढाकिन्छ, यो तेलले गरेर पछि राख्ने हो, सम्म गर्ने, पुस्ने, पुसिसकेपछि यो माथि माथि तेल राख्ने हो, तोरीको तेल होइन।
त्यो तेल भने पछि राख्ने हो कि पहिले राख्ने? ए हो र?
अनि तोरीको तेल तताएर राख्ने, फेरि पकाएर अनि बल्ल राख्ने हो। त्यसरी राखेर अनि कुनै कुनै त यस्तो हो फेरि मेरो कस्तो हुन्छ भने हामीले राखेको पनि कहिले काहीँ त माथि माथि अलिकता उसहरू निस्केछ भने त्यो पनि ढुसी आउन सक्छ फेरि, आउन त है कुनै कुनै त आउँछ।
कस्तो कस्तो भयो भन्नाले, कस्तो भयो भने?
जस्तै अब यो तेलले ढाकेको छ नि अहिले,
ठिक छ, ठिक छ, भन्नु।
तेलले ढाकेको छ नि, अनि कुनै कुनै यसमा तेलमा ढाकेको छैन भने कुनै कुनै कहिलेकाहीँ कस्तो कस्तो गर्दाखेरि कसरी पर्या हो, यो डिब्बा चिसो छ भने पनि पर्न सक्छ क्या, चिसो हुन भएन क्या।
ए
जस्तै हामीले पुस्दाखेरि त्यसलाई मजाले पुस्न पऱ्यो कि होइन, हामीले पखालेर उस गरेर गर्छ नि त, त्यो उसो गऱ्यो भने कुनै कुनै आउँछ, नत्र आउँदैन,
ए भनेपछि त यसको त तरिकै फरक रहेछ नि त।
नत्र आउँदैन।
तपाईँले अहिले भनेको कुरामा ठ्याक्कै अर्को कुरा फेरि ठ्याक्कै फेरि पनि ठ्याक्कै लागिहाल्यो। हरेक चिज भुटभाट पारेर चाहिँ तपाईँले बनाउँछु भन्नुभयो क्या। मेरो मम्मीले जब सब्जी बनाउँदाखेरि अनि मेरो मम्मीले मैले बनाएको चाहिँ खासै के भन्नुहुन्छ नि, हे तेरोमा न नुन पिरो न भुट्छस् राम्रोसँग भन्नुहुन्छ क्या। अनि मम्मीले बनाउँदाखेरि यस्तो मिठो स्वाद आउँछ क्या दिदी, हाम्रो मेरो मम्मीको हातको सब्जी अति मिठो हुन्छ है। अनि मम्मीले के भन्नुहुन्छ भने मलाई सब्जी कुनै पनि सब्जीलाई मजाले भुट्नुपर्छ पहिला, भुटेन भने त्यो मिठै हुँदैन।
हजुर
त्यसले चाहिँ नि एउटा
हो, फेरि छिटो बिग्रिन्छ पनि, गनाउँछ पनि त्यो समय के। जस्तो अब पानी नहालिकन पकाएको तरकारी र जस्तै तपाईँले एउटै चिज तरकारी होइन, या मासु भनौँ, जे चिज क्या, या आलुको भनौँ या मासु भनौँ, पानी नहालिकन बनाएको तरकारी र पानी हालेर बनाएको तरकारी त्यो छिटो बिग्रिन्छ, यता पानी नहालेको बसिन्छ, धेरै समयसम्म रहन्छ, गनाउँदैन के।
ए ए ए हो है।
त्यस्तो हुन्छ।
अनि मम्मीले चाहिँ कसो गर्नुहुन्छ भने खै कसरी बनाउँछ अनि मलाई फेरि उहाँको हातको स्वाद आफूले हुन्छ नि, मैले नि मम्मीको जस्तो बनाउँछु भनेर लाग्ने, तर कहिले पनि बनाउन नसकेको हुँदाखेरि चाहिँ अनि तपाईँले ठ्याक्क भनेको कुरामा ए मजाले भुटभाट पारेर बल्ल चाहिँ बनाइँदो रहेछ भनेपछि अचारको पनि एउटा त्यही नै एउटा चाहिँ प्रोसेस रहेछ भन्ने कुरा चाहिँ लाग्यो क्या।
हजुर बल्ल त्यही हो। चिसो पार्नु भएन, त्यही हो।
चिसो पार्न भएन भन्ने कुरामा।
बनाइसकेपछि पानी पार्न भएन के,
ए
डिब्बामा पनि पानी पस्नु भएन, पानी ठोप्प केही छिटा पर्नु पनि भएन।
उम्, उम्, उम्,
कहिलेकाहीँ कुनै त्यस्तै के गर्दाखेरि पर्न सक्छ होइन, त्यो पऱ्यो भने त्यो ढुसी आउन सक्छ, बिग्रिन सक्छ कि, नत्र चाहिँ नि केही हुँदैन।
उम्, उम्,
कहिलेकाहीँ त अब हुन्छ नि त डिब्बामा चिसो हुन्छ, बाटाहरू पनि सफा गर्नुपर्छ, उस गर्नुपर्छ।
उम्, उम्, उम्। अहिले तपाईँकोमा भन्छ काम गर्ने मान्छे छ कि छैन?
त्यही भएर काम गर्ने मान्छे यस्तो हो, मैले अब सकभर म आफै गर्छु, किनभने अब पहिलाको त्यो उठाउनु त्यो तिर्नु पऱ्यो नि त होइन।
उम्,
काम गर्ने मान्छेले राख्यो, पैसा दियो, यताउता, सकभर म आफैले गर्छु।
उम्, उम्।
अनि यदि नसकेको खण्डमा धेरै छ भने साथीहरूलाई बोलाउँछु, दुई तिनजनालाई।
दिदी जस्तै अहिलेको
तर मैले अहिले ठाउँ पाएको छ, त्यो ठाउँ पाएको कारणले मैले दालमोट भुजिया बनाउँछु र आलु चिप्स पनि बनाउँछु होइन, आलु चिप्स बनाउँछु। ट्रेनिङ पनि दिएर हिँड्थेँ कि म।
ए ए ट्रेनिङ पनि दिएर हिँड्नुहुन्छ?
ट्रेनिङ पनि म त यो तनहुँ जिल्लाको के अरे महिला उद्यमीमा सदस्य पनि हो होइन, र के अरे गण्डकी प्रदेशको महिला उद्यमीको वरिष्ठ उपाध्यक्ष पनि हो।
ए ए ए ओ, यो चाहिँ मलाई थाहा थिएन है दिदी। भनेपछि तपाईँ त एकदमै जे होस् तपाईँको व्यापारले तपाईँलाई ठाउँमा पुऱ्याएको रहेछ, जे होस् यति चाहिँ अझै अझै थोरै मेहनतको आवश्यकता होला।
उपाध्यक्ष पनि हो। ठाउँमा हजुर मिहिनेत आवश्यकता हो,
अलि तपाईँलाई त्योभन्दा पनि अलिकति चाहिँ प्रचार प्रसार चाहिँ अलिक कमी लाग्यो तपाईँले, त्यति चाहिँ अलिकति तपाईँले गर्नुभयो भने चाहिँ राम्रो नै हुने रहेछ भन्ने मैले बुझेँ।
अलिक कम हजुर। मैले अब जस्तो मेरो टिकटकमा अलिअलि हाल्छु, अनि फेसबुकमा कहिले काहीँ हाल्छु, त्यही हो, अरू केही गर्न जानेको पनि छैन, हालेको पनि छैन, केही गरेको पनि छैन। त्यही भएर अब प्रचार प्रसार भयो भने अलिकता हुन्थ्यो कि भन्ने मेरो चाहना छ।
होइन, त्यो त भइ नै हाल्छ।
र
तर ठ्याक्क तपाईँ टिकटक कुरा गर्दाखेरि टिकटकमा धेरै भनेपछि अरूले जस्तो त्यो खतराङ खुतरुङ नाचेको गाएको चाहिँ खासै हाल्नु हुँदैन, त्यही व्यापारलाई नै आफ्नो हिसाबले प्रचार गर्ने हिसाबले राख्नुहुन्छ।
खासै हाल्दिनँ व्यापार। त्यो अब अहिले मसेरा बनाएको थिएँ, बनाएर आयो, त्यो मसेराको अब भिडियो गरेको फोटो खिचेको छु, अब त्यसको चाहिँ नि अहिले गएर हाल्छु होइन। अनि अस्ति मासुको अचार बनाएको थियो, त्यो हालेको छु। अनि मुलाको बनाएको थियो त्यो। अब चाहिँ नि के के को बनाएको छ त्यही। पहिला पहिला त म यो के अरे अझ मैले त जहाँ म गएछ त्यहाँको टिकटक हाल्थेँ के, तर त्यसरी हालेर केही फाइदा रहेनछ होइन।
ए
बरु यस्तो के टिकटक मैले अब जस्तै म साथीहरूसँग घुम्न गयो, साथीको घर गयो, मेरो माइत गयो, मेरो घरमा गयो होइन, जहाँ गएछ त्यहीँ म आज यस्तो ठाउँमा आएको छु है भन्यो, टिकटक बनायो हाल्यो है।
जस्तै भन्नाले कस्तो टिकटक भन्नाले घुम्न गएको? ए अँ अँ अँ
दाउरा काट्न गएछ भने पनि हालेछु, टिकटकमा हालेछु।
हाल्यो टिकटक बनाएर हाल्यो।
जे अब के अरे बारी खन्न गएछ भने हालेछु।
तर चाहिँ अहिले मैले त्यस्तै अब अचार जे जे अचार बनाए त्यही त्यही मात्रै उस गर्छु, के अरे टिकटकमा हाल्छु। र अहिले जुन मासुको अचार बेसी माग आएको कारणले मैले के गर्न मेरो विचार छ भने अब जस्तै शनिबार त पसलहरू बन्द हुन्छ नि त होइन। अब आइतबार मैले बङ्गुरको अब मान्छेहरूले किनभने धेरैले कुनै कुनैले सबै चिज मासु खाने होइन है, न त धेरै जसोले त खाँदैन नि त, कुनैले बङ्गुर मात्र खान्छ, कुनैले कुखुरा खान्छ, कुनैले खसी, कुनैले के अरे बफको खान्छ होइन, तर लसपस भएको खाँदैन नि त। त्यही कारणले मैले आइतबार बङ्गुरको बनाएको छ भने आइतबार मात्र बनाउने, त्यसमा त कुखुरासँग त लसपस हुँदैन नि त, केही हुँदैन नि त होइन।
भएन।
ढुक्क चालले खान पायो, हामीले पनि भन्न पायो होइन। जस्तै अब कुखुराकोमा बङ्गुरको मासु पनि मासु चलाएकोले पनि चलाएको छ भन्यो भने कसैले सोध्यो भने यहाँ लसपस भयो होला भएको छैन भन्यो भने हामीलाई पाप लाग्छ नि त, हो कि ल? उहाँहरूले त देख्नु भएको छैन नि त, हो कि ल भन्दा अब तपाईँले बङ्गुर खानुभएको छैन भने मैले लसपस गरेको छ भने यसमा त केही उस छैन भन्यो भने त मलाई पाप लाग्दैन त, हजुर त देख्नु भएको छैन, हो कि होइन?
हो, छैन छैन छैन। छैन छैन, त्यो त ग्राहकले त देख्ने कुरै भएन नि।
त्यही भएर मैले टिकटकमा पनि त्यही हाल्छु होइन। मैले अहिले पनि बनाउँदा मैले थोरै थोरै बनाएको छु, त्यस्तै गरेर बनाउँछु क्या। बफ बनाएको छ भने मैले अरू मासु बनाउँदिनँ, बरु भोलिपल्ट बनाउँछु होइन। अनि भोलिपल्ट त्यसरी एक दिन यो बार यो बनाउँछु, यो बार यो बनाउँछु भनेर मैले त्यो चाहिँ नि टिकटकमा हालेर मैले गर्न छु। कुनै मैले त्यो लसपस ढुक्क चाले खाए हुन्छ क्या। जस्तो बफ खानेले बङ्गुर पनि मिसिएछ कि भनेर डराउनु पनि परेन है, बङ्गुर खानेले बफ मिसिएछ कि भन्ने डराउनु परेन। बफ एउटा कुरा मैले पनि खाँदैन होइन, खाँदैन।
ए हो र? ए
त्यही भएर अचार बनाउँछु, चाख्नलाई मान्छे खोजेर हिँड्नुपर्छ,
ए ए हो।
नुन लाग्छ कि लागेन होइन, खुर्सानी कतिको पिरो छ, मसला कतिको बेसी भयो होइन, त्यो चाहिँ नि ठ्याक्कै मान्छे के अरे मान्छेहरूलाई खोजेर ल है यस चाखिदिनु न मैले खाँदैन कि भने, अनि उनीहरूले चाख्छ, अनि नुन लागेन नुन लागेन भन्छ। एक दिन मैले कसैलाई नभने कति मान्छे खोजेँ पाएन कि नपाएपछि होइन, एकजना साथीले बोलाएको थिएँ त्यो पनि आएन। अनि उसो त मैले त नुनै हालेर होइन,
लौ खा,
एकजनाले ग्राहकले किनेर लग्यो, प्याक गरिसक्यो है, त्यसले किन धन्न त्यतिखेर मैले धेरै बनाएको थिइनँ। उसले के अरे
के भन्नुभयो उहाँले चाहिँ नुन कम रहेनछ भन्नु?
नुनै हाल्न बिर्सेछु दिदी भनेर, सरी सरी भाइ मैले खाँदैन, त्यही भएर मैले नुन है के अरे हाल्न बिर्सेछु, सरी है, अर्को चाहिँ त्यहाँ आउँदाखेरि म राम्रोसँग बनाइदिन्छु भनेर।
ए पछि आउनुभयो कि भने त्यो ग्राहक चाहिँ, उहाँ ग्राहक चाहिँ?
आयो के अरे एकजना यहाँ बागतरको हो कि बागतर बाहिर हो, उसले भाइको लागि कसको लागि पठाउनु भनेर पछि फेरि धेरै पटक अर्डर गरेर लग्यो।
ए ए
लग्न त कहिले बङ्गुरको, कहिले कुखुराको, कहिले बफ होइन, उसले पटक पटक 3-4 चोटि त लग्यो।
ए ए
त्यही भएर मैले उसको नम्बरै सेभ गरेर राखेको छु। अचार अर्डर, मासुको अचार अर्डर गर्ने बहिनीले हो क्या लगेको छ, बहिनी हो साँच्चै त्यसो भने बहिनी भनेर सेभ गरेको छु।
भाइ ए ए ए
यहाँ बागटार कहानी रहेको नि मैले थाहा भएन है। त्यस्तो नि हुन्छ कि नखाने चिजहरू उसो भन्यो भने
होइन, त्यो त सबैको आफ्नो, कुनले के खाने कुनले के खाने, चोखो मसिनो भन्ने कुरा त भइ नै गयो।
खानुहुन्छ। चोखो हजुर।
पहिलाभन्दा दिदी अहिले महिला दिदीबहिनीहरू व्यवसायमा एकदमै घरबाट बाहिर अहिले पनि कतिजनाहरू हुन्छ। अहिले तपाईँले सोसियल मिडिया टिकटककै कुराकानी गर्नुभयो, अब यो व्यवसायको कुराकानी गर्दाखेरि चाहिँ कतिपय महिला दिदीबहिनीहरू त अझै पनि लाइक हुन्छ नि त तपाईँको अझै गरम भन्ने खालको हुनुहुन्छ कतिजना त ठिकै छ अब घरमा चाहिँ कमाएको छ अब खान पाइएछ भन्ने हिसाबमा होला है, होलाको कुरामा। तर पहिलाभन्दा चाहिँ अलिकति महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको मैले मानेको छु।
त्यो त बढ्न त अब महिला दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ होइन, तर धेरैजसो यो टिकटकमै ध्यान दिने क्या, टिकटकै बनाउने, टिकटक बनाउनको लागि कहाँ कहाँ पुग्ने, बनाउने हाल्ने है, त्यस्तो गर्ने क्या। भरे त्यो टिकटक बनाउनुको सट्टा है आफूले केही न केही गरेर घरमा बनाएर होइन, घरमा बनाएर अहिले टिकटकहरूमा पनि दिएको हुन्छ नि त, सबै सिकाएको हुन्छ क्या, हरेक चिज है, अचार बनाउनेदेखि लिएर सबै यो उसहरू होइन, जेरी सेरी के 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 बनाएको सबै दिन्छ नि त। त्यो हेरेर भने घरको लागि सदुपयोग गरे हुन्थ्यो, यो टिकटक बनाएर हिँड्ने, बाहिर घुमेर हिँड्ने त्यो नगरे हुन्थ्यो, केही न केही व्यवसाय गरे हुन्थ्यो भन्ने चाहन्छु। तर मैले है यहाँ भिमाटमा मैले अचार मैले कति भिमाटमा अनि यो उसमा के अरे 5 नम्बरबाट हो क्या, बुढा फाटक के भन्छ यो
ठिक छ ठिक छ दिदी, होला होला, थोरै नजिक आउनु पऱ्यो, थोरै नजिक आउनु, आवाज थोरै तपाईँ कहाँ पर जानुभयो कि?
हो त्यहाँ गरेर ए अनि त्यसमा गरेर मैले 4 यहाँ भिमाट एरिया मात्रै 3 ठाउँमा 3 चोटि, अनि के अरे 2 नम्बरमा, 1 नम्बरलाई, 8 नम्बरलाई, 9 वडा क्या वार्ड नम्बरमा वडालाई मैले तालिम पनि दिएको है।
ए
7 दिने तालिम, 7 दिने तालिम, अचार र दालमोट भुजिया आलु चिप्सको तालिम दियो होइन। अनि मैले कम्तीमा पनि 700 जनाभन्दा बेसी महिला दिदीबहिनीहरूलाई तालिम दिएको छ। तर 700 जनालाई मैले दिएँ होला।
700।
मैले खैरेनी, दुलेगडा होइन, दमौली है, पोखरा अनि खैरेनीटारमा मात्र मैले 3टा वडालाई दिएँ होइन। अनि त्यसरी अनि बेलचौतारा सबैले मैले दिएको छ है। तर कुनै दिदीबहिनीहरूले गरेको छैन, गरे हुन्थ्यो जस्तो लाग्छ कि मलाई है। सबैजना होइन कुरा गरेर बस्ने होइन, आफ्नो के अरे बिजी भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या। तर कुनै पनि गर्दैन होइन। त्यसैले मैले यो अहिले कुमार चोकमा म यसो कहिलेकाहीँ यसो हेर्छु पसलमा है, पसलमा हेरेर होइन मेरो पनि राख्ने, अरूको यो भिमार्ट एरियाको उत्पादन चिज मैले यहाँ राखेर यहाँ त्यहाँ त गाडी लाग्ने लाइन हो नि त है। विदेश जाने मान्छेहरू हुन्छ, काठमाडौँ पोखरा भएर बुटवल भएर यताउता चितवन होइन जाने मान्छेहरू आउँछ होइन। अनि उनीहरूले पनि अब यहाँको भिमार्टको प्रोडक्ट के अरे उत्पादन हो यस्तो यस्तो रहेछ भनेर चिनोस् लगोस् होइन, प्रचार होस् भनेर मैले त्यहाँ चाहिँ नि अलिकता अलिकता भनी राख्न मन लागेको छ कि मलाई है, लागेको छ कि अब हेरौँ त्यो उत्पादन को कसले गरेछ, एक दिन भिजिट गर्छु होइन है, एकजना साथी दुईजना साथीलाई लिएर यसो भिजिट गर्छु होइन, को कसले के के गरेछ त्यो उस गरौँ होइन। मेरो पहिला त डुब्यो डुब्यो होइन, अब त एकचोटि ठक्कर खानै पर्ने रहेछ क्या ठक्कर खाएपछि बल्ल त्यो मान्छे चाहिँ नि बन्ने रहेछ जस्तो लाग्छ क्या।
है।
अहिले म धेरैचोटि म ठक्कर खाएको छु होइन, ठक्कर खाएको छु। अब चाहिँ म गर्छु, मिहिनेत गर्छु, मैले जसरी यसलाई के अरे निरन्तर लिन्छु भन्ने मेरो छ कि विचार छ होइन। र मैले कामदार पनि मैले अब पहिला 12 जना राख्थेँ होइन, यता रेस्टुरेन्टमा 4 जना गर्दाखेरि 12 4 कति भयो, 16 जना भयो नि त होइन। 16 जना राख्थेँ भने म अझ 20-25 जना कामदार म काम के अरे महिलाहरूलाई काम दिलाउने मेरो चाहना छ क्या। एक दिन एक दिन त सफल होला जस्तो लाग्छ कि होइन। काम उसो जागिर दिने कि होइन, एक दुई पैसा भने उनीहरूलाई होस् होइन, मलाई उस गर्नलाई होइन, मलाई नि होस् उनीहरूलाई नि होस्, उनीहरूलाई जागिर दिन्छु। महिलाहरूलाई मात्रै दिने मन छ है, पुरुषलाई होइन कि महिला।
पुरुषलाई चाहिँ तपाईँले भिन्नता गर्नुभयो।
पुरुषलाई नदिने, महिलाहरूलाई मात्रै होइन। आज गाडी चलाउने पनि कुनै कुनै त सिकेर गाडी चलाएर अब बेचेर हिँड्ने हुन्थ्यो, दुईजनालाई ल उस गर्थ्यो होइन। अब पहिला त मै हिँड्थेँ कि होइन, अझै म त्यहाँ त अब काम गर्ने मान्छेलाई यसो अराइ पराई यताउता गर्ने त्यो पनि मैले सोचिरहेको छु, एक दिन त सफल होला होइन, कस्तो नहोला र तर त्यसो भन्दा भन्दा उमेर ढल्किसक्यो।
होइन, हुन्छ दिदी, मजाले।
अब त कति वर्ष बाँच्ला र है।
ठिक छ दिदी, होइन होइन, बाँचिन्छ दिदी, गरिन्छ पनि, त्यो कुरामा टेन्सनै छैन।
खै हेरौँ होइन, मनले सोचेको आँटेको पुग्छ कि भन्ने सोच गरिरहेको छु होइन। अब यस्तो हो कि हामीले भाग्यले साथ दियो भने हुन्छ, नहुने होइन। दुख बिरामी नहोस् होइन, ऋण लागोस् दिन नलागोस् भन्ने एउटा उखानै छ नि, हो कि भन्नु त?
छ छ।
ऋण लागे पनि लागोस्, तर दिन लागेन भने त्यो ऋण एक दिन एक दिन त तिरिन्छ नि, हो कि होइन भन्नु त?
हो हो, सकिन्छ।
तर म अहिले ठाउँ ठाउँमा सरेको कारणले मलाई कसैले नि धन त है त्यहाँबाट फेरि सर्छ सर्छ भन्छ क्या। तर अहिले त म त ठाउँ ठाउँ नपाएर मैले सरेर हिँडेको, ठाउँ पाएँ नि त अहिले त, म त सर्दिनँ नि।
हो हो हो।
उताको झन् मैले 5 वर्षको लागि एग्रिमेन्ट गरिसकेको छ, बस्ने घर उत्पादन गर्ने चिज होइन घरमा, अहिले घरमा यताकोमा गरेको छैन, तर यताको पनि दिनुहुन्छ होइन, माग्ने के अरे एग्रिमेन्ट गरौँ भन्यो भने दिनुहुन्छ, तर म पसल छोड्दिनँ होइन, ठाउँमा पाएको छ गर्छु भनेर सोचिरहेको।
अहिले घरमा? ए एकदमै तपाईँ यति धेरै मिहिनेत गर्नुभएको छ, खुसी लाग्छ एकदमै। एउटा महिला भएर पनि त्यसमाथि पनि यति धेरै मिहिनेत गर्दाखेरि चाहिँ हुन्छ नि, गर्छु भन्ने खालको एउटा त्यो हिम्मत हुँदाखेरि त बहुत आनन्द लाग्दो रहेछ त्यो, बहुतै धेरै। अब ऋण लागोस् दिन नलागोस् होइन, अब
दिन नलागोस्, दिन लागेन भने त गर्नु त सक्छ नि त होइन।
सकिन्छ, अवश्य पनि सकिन्छ। तर यस्तो पनि होला नि त दिदी, हर कोहीले लगभग दुनियाँमा हर कोही मान्छे ऋण बिना चाहिँ छ जस्तो लाग्दैन है। मतलब ऋण एकदमै चुक्ता भएर बस्दाखेरि चाहिँ नि ऋण अलिअलि हुनु पनि पर्छ जस्तो लाग्छ क्या दिदी मलाई चाहिँ।
दिन त हो अलिअलि त हुनै पर्छ अरे के, राजाको पनि छ अरे,
अलिअलि ऋण भइदियो भने ए तिर्न छ है, हो नि त, एक हिसाबले तिर्न छ, मैले काम गर्नै पर्छ, मैले चाहिँ कमाउनै पर्छ, मेहनत गर्नै पर्छ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई।
गर्नै पर्छ हो, हो कि।
यदि भइदिएन भने त केही नै छ र खायो पियो भन्ने हिसाबले भने त चल्न पनि पाइँदैन, यतिकै बसेपछि त आफूलाई नै घाटा नै भन्ने पनि सोच्नु पर्यो नि त।
हो त नि, शरीरलाई ओस्ने हुन्छ होइन।
अहिले मैले तपाईँले भनेको कुरामा पनि महिला दिदीबहिनीहरूको कुरा गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो ठाउँमा भीमा बजारमा पनि एउटा यो चाहिँ नराम्रो चाहिँ होइन, राम्रो पनि हो, तर बत्ती काट्ने अहिले चाहिँ व्यापार सुरु भएको छ कि सबैको घर घरमा होइन।
बत्ती काट
त्यो फेरि म एकदम राम्रो मानेको छु फेरि, किनभने तपाईँको म बस्ने ठाउँमा पनि कतिजना दिदीबहिनीहरू हुन्छ, जतिखेर पनि मोबाइल चलाएर बस्नुहुन्थ्यो।
त्यो पनि त्यो त राम्रो नि, धेरै राम्रो हो।
फेरि मैले अब सुन्दाखेरि गाली पनि गर्नु होला, तर राम्रो कुरा भन्दैछु फेरि होइन।
होइन राम्रो हो त्यो त, राम्रो हो।
अनि उहाँहरू कतिजना चाहिँ अहिले मोबाइल हेर्नु पनि हुन्छ, गीत पनि सुन्नु होला, तर उहाँले बाती काटेर बस्नु भएको छ कि। अनि मलाई यो कस्तो राम्रो लाग्यो भने अब कुन चाहिँ अब व्यवसाय गर्ने व्यक्तिको चाहिँ नि यो दिमाग हो, अनि अब हर कोहीको तपाईँको बाटोदेखि लिएर मैले शान्तिनगरसम्म हेर्दाखेरि हर कोहीले यति बेला बाती नै काटेर बस्दाखेरि केही त नयाँ त केही त सिकिँदैछ, गरिँदैछ नि त।
बाटी।
एक हिसाबले ल 500 हजार पनि आओस् तर आउन त आयो भन्ने कुरा, अलिकति तेल खर्च आयो होइन, भुटुनको कुरा आउने हुँदाखेरि चाहिँ त्यो एकदमै राम्रो लागेको।
हो, त्यति मात्रै गरे पनि धेरै राम्रो हो कि। आओस् हो। आयो नुन तेल।
अहिले तपाईँले भन्नुभएको जस्तो अर्को चाहिँ विभिन्न ठाउँहरूमा तपाईँ तालिम दिँदै जानुभयो, कतिजनाले सुरुवात गरे, कतिजनाले गरेनन् होला।
हजुर।
तपाईँले
सुरुवात गरेको त अहिलेसम्म देखेको छैन, तर एक नम्बर के बोमा, ए बोमाहरू के भन्छ अरे दुर्बेसी, दुर्बेसीहरू यहीँ नगरपालिकाबाट अनुदान पाएर होइन दालमोट भुजियाको गर्नुभएको थियो।
हो, ए डुङ्री बेसी, हजुर।
अहिले के गर्नुभएको छ मलाई थाहा छैन है, त्यो सोध्नै छ, सोध्नु पर्ला।
होइन, त्यो त अब गर्नुभयो त अति नै राम्रो पनि हुन्छ होला।
त्यहाँ हो, अन्त चाहिँ नि गरेको छैन।
मैले किन भन्न खोजेको भने सिकेर मात्र पनि भएन नि त, तपाईँले समय दिनुभएको छ, हुनसक्छ कतिजनाले पैसा तिरेर पनि सिक्नु भएको हुँदाखेरि चाहिँ अब थोरै मेहनत हो।
भएन। मैले
अब तपाईँले सामान्य मलाई के लाग्छ भने दिदी, हामीले यो व्यवसाय गरेपछिको समयमा नेपालमा बसेर पनि राम्रो कमाइ गर्न सकिन्छ जस्तो लाग्छ कि दिदी।
छैन, हजुर। हजुर।
अब हामीले विदेश जान्छौँ होइन, कतिजना साथीहरू त धेरैजना जानु भएको छ। अघि नै तपाईँले सुरुवातमा कुराकानी गर्नुभएको थियो, लाजै नलाग्ने भन्ने चाहिँ कुराकानी गर्नुभएको थियो नि त। व्यवसाय गर्दाखेरि त जहाँसम्म लाग्छ लाज मान्नु हुन्न जस्तो लाग्छ क्या।
म पहिला है अब जस्तै मगर बस्तीमा हुर्केको मान्छे, जन्मेको मान्छे, हुर्केको मान्छे होइन, मगर कुरा भन्दा अरू कुरा आउँथेन, नेपाली बोल्नै आउँथेन होइन। काठमाडौँ गयो है, म बिरामी भएर गएको होइन, मलाई 4 चोटि अपरेसन पनि गरेको होइन।
ए हो, के को?
म त अब अपरेसन गरेको मान्छे, फोक्सोको र कलेजोको उसनी अपरेसन गरेको कि त्यस्तो गरेको मान्छे हो होइन, मरेर बाँचेको मान्छे हो।
ए ए
र 3 चोटि एक्सिडेन्ट पनि भएको हो। एकचोटि म आफै गाडी चलाउन चलाउन सेराटारमा के यति यहाँ माथिबाट यति जति खोल्सोमा झरेँ क्या है, खोल्सोमा झरेर गाडीको त्यो साइडमा मेरो कुनै साथी भएको भए त्यो साथी जान्थ्यो क्या।
ए
अनि मेरो साइडमा सिसा उस भयो होइन, ढोकालाई केही असर परेन। यताको साइडमा चाहिँ नि ब्रेक फेल भएको पनि होइन कि, सेराटारमा मैले त्यतिखेर यहीँ बेलचौतारा तालिम दिएको थियो 7 दिने दालमोट भुजियाको अनि अचारको तालिम दिएर अनि दमौलीबाट मलाई के उस आयो भने ल काठमाडौँको लागि तिम्रो कागजपत्रहरू ल्याऊ होइन, काठमाडौँ चाहिँ नि के अरे कागजपत्र पठाउनु पऱ्यो महिला उद्यमीहरूको भने होइन, पुर्याउनको लागि म गएको थिएँ।
ब्रेक फेल भएको कि कस्तो भयो होला?
जब यहीँ बेलचौताराबाट दमौली जान्छु भनेर जाँदाखेरि अब निद्रा त लाग्दैन नि कसैलाई नि होइन, यहाँबाट यति त है दिउँसो थियो नि 4 बजे होइन। र अब के अरे मोबाइल पनि मैले गाडी चलाउँदाखेरि अरूले पनि नचलाओस्, म पनि चलाउँदैन कि होइन। मोबाइलमा आउँछ फोन आएछ भने साइड लगाएर म बोल्छु होइन, सकभर फोन उठाउँदिनँ, पछि बल्ल गएपछि म कल ब्याक गर्छु होइन। फोनमा बोल्दा बोल्दा म चलाउँथिनँ कि होइन।
ए
अनि त्यो जाँदाखेरि ठ्याक्कै त्यहाँ सेराटारमा पुग्दाखेरि केही देखेन क्या, सम्म पुरै सेतै के बाटो, यो बारीहरू पनि नदेखे, रुखहरू पनि केही नदेखेको के, सेतै देख्छ कि मेरो आँखाबाट। अन्त लाइटले नि होइन कि 4 बजे कहाँ लाइट हुन्छ र, घाम होइन होइन के, त्यो नि होइन के, सेतै उस भयो।
लाइटले गरेर हो कि कसरी? होइन कि त्यो घामको उसले गर्दाखेरि पनि भन्ने कुरा।
अनि साइडमा बाइक राखेको रहेछ, साइडतिर उस गएछ, म त बाटो भनेर गएको होला नि त त्यो त होइन। साइडमा बाइकलाई ठोकाएर अनि फेरि यसरी फर्केछ र तल खसेछ। अनि म त छिटो छिटो ढोका खोलेर झोला लिएर सबै सिसाहरू सबै यस्तो अनुहारमा सिसाहरूले गोपेको छ, काटेको छ, अनि पुरा शरीरभरि सिसा छ, झोलाभरि सिसा छ। त्यो झोला लिएर के अरे त्यही पर्खालमाथि चढेछु र भिडियो पो खिच्न थालेछु। मलाई थाहा, म आफैले त्यो म गाडीलाई भिडियो खिच्न थालेछु होइन।
आफ्नै।
अब के उस भएर होस बेहोसमा हो कि होसमा हो कि के हो, म आफै पछि बल्ल हस्पिटल आएपछि बल्ल थाहा पाएको पाउन त है, तर त्यो भिडियो पनि खिचेछ कि। अनि मान्छेहरूले के भन्छ के अरे ड्राइभर खोइ, ड्राइभर ड्राइभर खोइ। अब मान्छे एक्सिडेन्ट भएपछि मान्छेहरू त जम्मा हुन्छ नि एकैछिनमा होइन। अनि ड्राइभर खोइ भने होइन ड्राइभर मै हो भनेको, होइन कहाँ केटी मान्छेले चलाउने, मै हो कि दाइ मै हो भन्दाखेरि कसैले नपत्याउने त्यहाँको मान्छेले है, लाइसेन्स थिएन होला त्यसको, त्यसलाई भगाएको भने होइन मै हो भने। अनि एकजना चिनेको भाइ आयो, ओ दिदी के भयो भने, होइन यहाँ यस्तो यस्तो भयो भाइ भने, आउनु आउनु आउनु, म तपाईँको त सबै अनुहारमा काटेको छ, के अरे सिसाको उस भएको जस्तो छ, आउनु आउनु भने होइन, लग्यो। अनि सिटीगङ्गामा लगेर उपचार गरेँ होइन, गरेर अनि त्यस एक के अरे एकैछिनमा भयो क्या, धेरै उस भएको रहेनछ, आँखामा गोपेको थियो।
भित्रै?
अनि भित्रै भित्रै सिसाले आँखा के यस्तो उसमा छेउछेउमा गोपेको थियो, त्यो निकाल्यो।
ए हो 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 हो।
गाडीहरू बनाउँदाखेरि 2.5 लाख लाग्यो, मलाई चाहिँ नि लागेन धेरै त, मलाई त्यति उस्तो भएन।
ए ए तपाईँलाई चाहिँ परेन, गाडी त बनाइहालिन्छ नि।
गाडी त बनायो गाडी त बनाएर ल्यायो, फेरि अहिले बिग्रेर ठन्टै बसिरहेको छ ग्यारेजमै छ भन्नुहुन्छ, त्यस्तै छ।
रेस्ट दिएको। ए भनेपछि त्यति बेला के भएर भन्ने केही थाहै भएन है?
त्यो चाहिँ केही थाहा भएन के मान्छेले। अनि त्यहाँको मान्छेहरूले पछि म जाँदाखेरि के भनेको थियो भने, बहिनी यो ठाउँमा त खोइ त्यस्तै आँखा मार्ने उस हुन्छ, कतिजना खसेको अरे त्यहाँ त, बाइक पनि खसेको अरे, अझ मान्छे पनि मरेको अरे। यहाँ दुलेगौँडाको एकजना सुन पसल गर्ने रहेछ नि, त्यो बहिनीको बुढो त त्यही मरेको अरे त्यही ठाउँमा।
दुलेगौँडा कतापट्टिको पऱ्यो फेरि?
दुलेगौँडा यतापट्टि साइडमा सुन पसल छ नि, के हो सुन पसल, हजुर, त्यहाँको श्रीमान पनि त्यहीँ के अरे उस भएको अरे होइन।
भन्नु न।
अनि हाम्रो फुपूको छोरा पनि त्यही एक्सिडेन्ट भएको अरे होइन, तर उहाँ त केही भएन होइन। भने धेरै बाइक गाडीहरू सब त्यहाँ उस भयो अरे के, आँखा मार्छ अरे कि त्यहाँनिर, त्यही भन्थ्यो कि अरे। अब के त
होइन, मैले तपाईँलाई भनिराख्दाखेरि पनि दिउँसोको 4 बजेको समयमा त्यो त सम्भव कुरा नै होइन नि त।
अनि त्यो त हो त नि,
अनि गर्दाखेरि चाहिँ एक हिसाबले अब कतिजनाले यस्तो कुराहरूमा फेरि विश्वास नगर्ला पनि, तर यो कुरा विश्वास गर्ने पनि कुरा पनि हो नि त दिदी फेरि।
हो त नि, हो त नि। मैले त फेरि विश्वास गरेन, अब के हो त्यस्तो आँखामा, तर मैले चाहिँ पुरै सेतो देख्दाखेरि पनि एउटा कुरो विश्वास पनि गरेँ है, आँखा सेतो होइन, म अहिलेसम्म त्यस्तो एक्सिडेन्ट भएको थिएन।
होइन, त्यही भएर अघि मैले
फेरि होइन काठमाडौँबाट ल्याउँदाखेरि एकचोटि चाहिँ ब्रेक फेल भएर त भएको छ है, तर बाटो बाटोमा पनि गाडीहरू त्यसरी पल्टाउँदा तल खसाल्दा यस्तो एक्सिडेन्ट भयो यताउता भयो भन्दाखेरि मैले केही गरेर जाँड रक्सी खाएर होला नि, गाँजा खाएर होला नि भन्थेँ है। तर आफूले पर्दाखेरि बल्ल मैले गाली गर्न मन लाग्दैन, मैले गाली गर्थेँ हो, कस्तो चला रहेछ, कुनै त भित्तातिर पल्टेको हुन्छ, कुनै तल खसेको हुन्छ, कुनै कता हुन्छ नि त।
ए
अनि के गर भन्थ्यो त, आफूलाई मलाई तिनचोटि पऱ्यो नि त, तिनचोटि परेको कारणले अनि मैले आफूले बल्ल अहिले गाली गर्न पनि मन लाग्दैन है। मैले जाँड रक्सी केही खाँदैन नि त, जाँड रक्सी होइन चुरोट केही खाँदैन होइन, त्यो नखाए पनि
ए हो, होइन भन्नाले मैले फेरि किन भन्दैछु भने मगर समुदाय हो नि त, फेरि मगर समुदायको फेरि जाँड रक्सी त मस्त चल्छ भन्ने कुरामा।
अनि मगर खाँदैन होइन, मैले खाँदैन, मैले त खाँदैन, मैले पहिल्यैबाट सानैबाट उसमा हो, खाँदैन मैले।
ए
साथीहरूले खाए तापनि जे गरे पनि मैले चाहिँ नि
होइन, धेरै राम्रो रहेछ नि त्यो त, अति नै राम्रो रहेछ नि। एउटा महिला व्यवसायी हुनुहुन्छ तपाईँ, एउटा व्यवसायलाई सफल बनाउनलाई सङ्घर्ष पनि गर्दै हुनुहुन्छ, तर पहिलाभन्दा त हामी त सफल नै छौँ ए हदसम्म चाहिँ। के चिज एकदम आवश्यकता हुन्छ दिदी सफल व्यवसाय बन्नको लागि व्यापारलाई?
अब सफल व्यवसाय बनाउनको लागि त सबभन्दा पहिला त बजेटै हो।
हो
पैसै भन्दा हो कि ल भन्नु त, पैसा छ भने जे कुरा आउँछ नि आँट आउँछ है, पैसा छैन भने घरबाट बाहिर निस्किन पनि मन लाग्दैन हो कि ल भन्नु न, कसैसँग बोल्न पनि मन लाग्दैन, चुप लाएर बस्न मन लाग्छ, किनभने म बेहोरिरहेको छु नि।
हो हो हो।
त्यसैले अनि काम गर्न पनि मन लाग्दैन, केही गर्न मन लाग्दैन, खाना खान पनि मन लाग्दैन। पैसा छ भने है जे कुराको छ भने आँट आउँछ के। जस्तै मसँग अस्ति अलिअलि पैसा थियो, मैले त्यहाँ पसल राखिहाल्यो होइन, पैसा नभएदेखि मैले त्यो पसल राख्न पनि सक्थिनँ होला होइन, सक्थिनँ। तर पैसा अलिअलि थियो, मैले राख्यो, अझ त्यहाँबाट पनि अझ बढाउँछु भन्ने मेरो सोच आँट छ होइन, गर्छु भनेर। त्यही हो कि पैसै हो कि सबभन्दा ठुलो पैसा हो। र एकजनाले मात्रै नसक्ने रहेछ यो उद्योगै गर्ने भने होइन, एकजना मात्रै त सकेन, एउटा न एउटा साथ दिने मान्छे त चाहिन्छ क्या है।
है पर्यो।
घरको मान्छेले साथ दियो भने है, जस्तै यस्तो हो नि त, हाम्रो अन्न पानीको शरीर हो, हाम्रो शरीर हो कि ल भन्नु त है, हामी बिरामी हुन्न भन्न सकिन्न होइन, बिरामी हुन पनि सक्छ है, सकभर कुनै पनि बिरामी नहोस् है, कुनै पनि शत्रुलाई पनि बिरामी नहोस्, म त्यही चाहन्छु है, शत्रुलाई पनि बिरामी नहोस्, केही नहोस्, दुःख नपरोस्, रुएर हिँड्न नपरोस्, भोकै नाङ्गै बस्न नपरोस् भन्ने चाहन्छु कि है।
हो हो हो।
र कहिलेकाहीँ त्यस्तै बिरामी भयो भने एकजनाले त पसल त हेर्नु पऱ्यो नि, हो कि होइन?
पर्यो।
नत्र एक दुई दिन बन्द गऱ्यो भने फेरि त्यो अलिकता भने ग्राहकहरू लस हुन्छ नि त, हो कि होइन? म कहिलेकाहीँ बन्द गरेर कतै हिँड्न पऱ्यो भने म कस्तो मन कस्तो कस्तो हुन्छ,
बुझ्छु, मैले बुझ्छु।
अनि त्यस्तो हुन्छ कि। त्यही भएर सबैभन्दा ठुलो र आफूलाई साथ दिने या छोराछोरी होस् या आमा बाबा होस् या दिदी बहिनी होस् या होइन आफ्नो साथीहरू होस्, इष्ट मित्र जो भए पनि एकजनाले साथ दिने भयो भने त्यो जे चिज गर्छ हामीले, पसल गरोस् होइन या होटेल जे चिज गरे तापनि उद्योग गरोस् होइन, कारखाना गरे पनि जे गरे पनि साथ दिने मान्छे भने त्यो मान्छे गर्न सक्छ, नत्र गर्न नसक्ने रहेछ भन्ने कुरा बजे।
परिवारमा को को हुनुहुन्छ हजुरको?
हजुर
परिवारमा को को हुनुहुन्छ?
छ त आमा बाबा हुनुहुन्न,
ए हो।
आमा हुनुहुन्छ, अनि दिदी, बहिनी फेरि बाबा बितेको 11 दिनमा बहिनी पनि बितेको हो मेरो त। अनि दाइ फेरि किडनी फेल भएर काठमाडौँमै हुनुहुन्छ, दाइ एकजना मात्रै दाइ।
श्रीमान कता हुनुहुन्छ?
हजुर श्रीमान काठमाडौँ।
श्रीमान? ए हो। ए अनि बालबच्चा तपाईँको कतिजना?
हजुर
बालबच्चाहरू छन् कि छैन?
यस्तो बच्चाहरू छैन भन्नुहुन्छ, छ भन्नु भने
छ भन्नाले अब
एकजना सानो बाबु छ।
ए हो।
जस छ बच्चा चाहिँ छ भन्ने कुरा गर्नु पऱ्यो।
बाबु छ।
ए बाबु चाहिँ हुनुहुन्छ, ल ठिक छ भनेपछि जे जस्तो भए पनि।
हजुर।
अनि जस्तै अब श्रीमानको कतिको सहायता सपोर्ट कतिको मान्छे छँदैन, खासै छैन?
अब घरको जहान परिवार कुनै बारेमा सपोर्ट इष्टमिष्ट कुनै बारेमा छैन भन्ने भयो कि, कुनै बारेमा छैन कि सपोर्ट भनेपछि कुनै एक्लो हो।
ए हो, एकदम एक्लो, एकदमै
त्यही भएर मैले हरेस खाएको छैन, हार खान्न है, गर्छु, सङ्घर्ष गर्छु, कतिसम्म सङ्घर्ष गर्न सक्छु होइन त्यतिसम्म गर्छु, नसकेको खण्डमा जे त होला होला होइन, देखा जाएगा हो कि साँच्चीकै होइन।
जे होगा देखा जाएगा। होइन, त्यो त त्यही नै हो नि होइन। यस्तो तपाईँकोमा यति धेरै हिम्मत रहेछ दिदी, मलाई अचम्म लाग्यो क्या। कुनै छोरी मान्छेमा व्यापार सुरुवात गर्नुभयो, व्यापार डुबे पनि फेरि पनि खोज्नुभयो, केही समयलाई भयो पनि भन्नुभयो, अनि फेरि सुरुवात गर्छु पनि भन्नुभएको छ। अझै तपाईँले एकदमै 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 उच्च लेभलमा पुर्याउने भन्ने पनि सोच्नु भएको रहेछ। त्यो हुँदाखेरि यति धेरै त कहिलेकाहीँ हामी पनि, म पनि एकदमै कहिलेकाहीँ कस्तो लाग्छ भने अब काम गर्दै गएका छौँ, सबै काम आफै गर्, जस्तो तपाईँले काम गर्नुहुन्छ त्यसरी मैले पनि काम गरिरहेको हुन्छु। त्यो गर्दाखेरि कहिलेकाहीँ यस्तो वाक्क दिक्क लाग्छ क्या। त्यति
होइन, कहिलेकाहीँ त लाग्छ म पनि है, कहिलेकाहीँ त ए जति गरे नि मरेर लाँदाखेरि केही होइन लाने होइन, नाङ्गै जन्म्यो नाङ्गै जाने हो है।
हो हो।
कहिलेकाहीँ त आनन्दै कतै गएर बस्छु जस्तो लाग्छ, व्यवसाय पनि गर्दिनँ जस्तो लाग्छ कहिलेकाहीँ फेरि होइन। आफूले एक मुठी सास हुँदासम्म त अब बाँच्नु पऱ्यो, खाना पऱ्यो, लाउनु पऱ्यो हो कि ल भन्नु त, अनि पऱ्यो होइन, गर्नुपर्छ, दुःख गर्नुपर्छ आफूलाई।
पर्यो पर्यो।
अहिले केही नहुँदासम्म है, अहिलेसम्म त भनौँ न काम गर्ने नि अहिले जोस जाँगर आउँछ नि त है, काम गर्न पनि सक्छु होइन। अब साथीभाइ इस्तर मिस्तरले पनि पट्याउला, किनभने पट्याउनु भने नि व्यवसाय के अरे व्यवहारमा होइन पट्याउला, हेल्प गरौँला होइन, हेल्प माग्यो भने त देला नि, दिन्छ पनि।
हो हो
पछि जब उमेर घट्दै गएपछि त कसैबाट पनि सहारा नपाउला नि होइन, त्यतिखेर त पैसा त बचाउनु पर्छ, पैसा छ भने त जसले नि हेर्छ हो कि होइन। मानौँ न तपाईँसँग कोही छैन भने पनि पैसा छ, धन सम्पत्ति छ भने त्यो मान्छेलाई हेर्छ, मान्छे एउटा न एउटा आउँछ होइन।
होला है।
पैसा छैन भने कसैले नि हेर्दैन, आफ्नो श्रीमानले हेर्दैन, छोराछोरीले हेर्दैन, घरको मान्छेले हेर्दैन हो कि ल भन्नु त। धन सम्पत्ति छ भने जसले नि हेर्छ नि त। त्यसको लागि चाहिँ नि म सङ्घर्ष गर्छु, मलाई केही नहोस् भनेर म त के अरे सङ्घर्ष गरेको छु है, अझ गर्छु, किनभने पहिलाको पनि मैले उठाउनै छ है, त्यत्रो खेर गएको छ है, त्यो चाहिँ नि मैले गर्छु भनेर सोचिरहेको छु कि गर्छु भनेर गरेको छु। कि हेरौँ, हेर्दै जाउँ कतिको सम्म हुन्छ।
यति
अहिले कुमार चोकमा आइसकेपछि मलाई साथीभाइले पनि यति हेल्प गरेको छ क्या, मैले सोचेको पनि थिइनँ कि मैले कुमार चोकमा आएर मलाई साथीहरूले पनि त्यसरी सहायता गर्छ भनेर।
साथी भन्नुहोस् आफ्नै
मेरै आफ्नै साथी भने त्यही वल्लो पल्लो छिमेकीहरूले क्या यति हेल्प गरेको छ, यति माया गरेको छ क्या।
ए हजुर हजुर।
त्यसो मैले त्यसरी माया त्यहाँ गएर मैले त्यसरी माया पाउला भनेर मैले सोचेको पनि थिएन क्या, तर जे होस् माया पाएको छ क्या, सरसपोर्ट पाएको छ, यताउता भएको छ कि
होइन, यस्तो पनि होला नि त, हजुरको यो सबैजनासँग राम्रो बोली वचन गर्ने, सबैलाई राम्रो तरिकाले व्यवहार गर्ने भएर तपाईँको मेहनत देखेर पनि ए उहाँ मेहनती हुनुहुन्छ भन्ने हिसाबले पनि त हुनसक्छ भन्ने पनि कुरा हो नि त।
खै त्यो त अब होइन थाहा छैन होइन, उहाँहरूै थाहा होला, मलाई थाहा छैन होइन।
होइन, त्यही नै होला दिदी।
तर म त एउटा कुराले फेरि होइन, म यहाँसम्म पुग्छु भन्ने मैले सोचेको पनि थिएन, किनभने म मगर बस्तीमा जन्मेको, गाउँमा जन्मेको, हुर्केको होइन, पढाइ लेखाइ छैन है, छैन भनौँ 6 क्लास त पढेको है, 6सम्म पढेको, त्यो पनि गाउँको ठाउँमा, उहिले पहिल्यै रौनै जिलाङ पढेको है, जिलाङ पढेको होइन, गाउँमा पढेको मान्छे होइन, बोल्न पनि सक्दिनँ, नेपाली बोल्ने भनेपछि सक्दिनँ, काठमाडौँ गए पनि म नेपाली बोल्न सक्दिनँ क्या।
चर्चमा त पढ्नु गाउँमा रौ नै पढ्नु भएको? ए ए जिलाङ पढ्नु भयो।
दाईहरू नहुँदाखेरि के अरे अरूसँग के नेपाली बोल्ने मान्छेसँग मगर भाषा मिसाई मिसाई बोल्थ्यो। जब दाईहरू आएपछि उहाँहरूले त मलाई चाहिँ जिस्काउँथ्यो नि त, किनभने मगर भाषा मिसाएर बोलेको भन्थ्यो क्या। दाईहरू देखेपछि म दाईहरू आएको है भनेर छिटो छिटो माथि जान्थ्यो कि कोठामा जान्थ्यो, डर लाग्थ्यो क्या।
ए
तर यसरी डर नलाग्ने, यसरी डर भनेपछि कसरी हट्यो होला, कसरी म यहाँसम्म पुग्न सकेँ होला। अहिले जस्तै भनौँ न, मैले अब गाडी चलाउँछु भने मैले सोचेको पनि थिएन है, गाडी चलाउन सक्छु। र अहिले पनि मैले पाएदेखि भएदेखि आफ्नो भएदेखि ठुलो बस पनि म पोखरा भिमाट पोखरा चलाउँथ्यो, कसैले मलाई गाडी दिए हुन्थ्यो जस्तो नि लाग्छ क्या है, अनि हेभी लाइसेन्स निकाल्थ्यो जस्तो नि लाग्छ क्या अहिले।
होइन होइन, यस्तो पनि छ नि त दिदी, फेरि यहाँनिर नेपालमा फेरि मैले प्रत्यक्ष देखेको चाहिँ सानो हुँदाखेरि टेम्पो चाहिँ चलाएको देखेको थिएँ काठमाडौँ हुँदाखेरि।
टेम्पो टेम्पो त चलाउँछ,
त्योभन्दा टेम्पो चाहिँ मैले चलाएको देखेको थिएँ, तर त्योभन्दा बढी चाहिँ मैले हेभी गाडी चलाएको भनेको होइन, मैले चाहिँ टिकटकमा चाहिँ कस्तो ठुल्ठुलो ट्रकहरू बसहरू मजाले घन्काको मतलब हुइकाएको एकदमै चलाएको चाहिँ मैले देखेको छु कि।
काठमाडौँ त चलाएको छ। ए ए अँ काठमाडौँ अँ किन
मैले प्रत्यक्ष आफूले आँखाले देखेको छैन, त्यहीँ बसेर चढेको छैन।
टिकटकमा र उसमा हो।
टिकटकमा देख्दाखेरि चाहिँ यो एउटा कहिलेकाहीँ सामाजिक सञ्जाल टिकटकले पनि धेरै कुराहरू बुझाउँदो रहेछ भन्ने पनि लाग्यो।
अँ
धेरै कुराको विषयमा अब जान्ने मौका पाइन्छ, यो फलानु मान्छे यस्तो गर्दो रहेछ, गर्नु हुँदो रहेछ भने जस्तो तपाईँले अब आफ्नो व्यवसायलाई तपाईँले प्रचार प्रसार गर्नुहुन्छ, जति हिसाब जति सक्नुहुन्छ गर्नुहुन्छ नि त।
अँ अँ पर्छ
ती हिसाबले अब त्यही नै भइहाल्यो। अब परिवारको कुरामा, पैसाको कुरामा त तपाईँले अहिले भने जस्तो कहिलेकाहीँ त दिक्क नै लाग्छ, तर पनि चाहिँ एक हिसाबले गर्दै गयो भने एक दिन हुन्छ। पैसा चाहिँ धेरै महत्त्वपूर्ण चिज रहेछ।
हुन्छ।
मैले
पैसै रहेछ त। पैसा छ भने छ, छैन भने केही छैन।
पैसा रहेछ, त्यो पनि समाजमा पनि यस्तो पनि रहेछ दिदी, यदि तपाईँसँग पैसा छ भने समाज यस्तो सम्मान तरिकाले हेर्दो रहेछ, यदि तपाईँसँग छैन भने चाहिँ उसले टाउकै फर्काएर हिँड्दो रहेछ क्या है।
हो कि हेर्छ। औ अँ ए ऊ बिग्रिसक्यो उसलाई।
यो चाहिँ कता कता हामीले पनि देखेको हुँदाखेरि चाहिँ ए यस्तो हो, पैसा यति महत्त्वपूर्ण भन्ने कुरा चाहिँ हामीले थाहा पाएको हुँदाखेरि चाहिँ तपाईँसँग त्यो कुरा चाहिँ मैले निकाले हो क्या।
अँ अँ अँ
यदि कुनै पनि महिला दिदीबहिनीहरूलाई व्यापार व्यवसाय सुरु गर्नु पर्यो, भर्खरको सायद अब 18-19 वर्षको हुनुहुन्छ, उहाँले भर्खर सिप सिक्नु भएको छ, अब मानौँ तपाईँबाटै सिकेर जानुभयो अरे, तपाईँबाट सिकेर जानुभयो र उहाँले केही व्यवसाय सुरु गर्न चाहनु हुँदैछ भने कसरी सुरुवात गर्ने, एउटा प्रोसेस भनौँ न एक हिसाबले, कुन तरिकाले सुरुवात गर्ने, कसरी चाहिँ सुरुवात गर्ने, के के चिज आवश्यकता पर्ला दिदी?
अब कुनै दिदीबहिनीहरू होइन मसँग सिकेर होइन, या मसँग भनौँ या अन्तबाट होइन, जहाँबाट पनि सिकेर होइन, प्रमाणपत्र त हुनु पर्यो है।
पर्यो पर्यो
मसँग सिके तापनि मैले प्रमाणपत्र दिनु पर्यो होइन, अन्तबाट सिके पनि प्रमाणपत्र हुनु पर्यो।
पर्यो।
उहाँहरू सिकेर यही भिमाट ठाउँमा म नि अचार उद्योग गर्न मेरो इच्छा छ, चाहना छ होइन, मैले नि गाउँको चिजलाई सदुपयोग गर्छु, केही न केही आम्दानी गर्छु भनेर कुनै त्यस्तो सोच लिएर होइन, कुनै चाहना लिएर आउनुभयो भने मैले उहाँहरूलाई नगर भन्दिनँ, गर्नु होइन, राम्रोसँग गर्नुहोस्। र पहिला चाहिँ नि प्रमाणपत्र चाहियो। प्रमाणपत्र गएपछि अब हामीले घरेलुमा दर्ता गर्नु पऱ्यो होइन।
पर्यो।
अनि हामी के अरे उसमा के प्यान नम्बरमा के प्यानमा राजस्वमा होइन, त्यसमा दर्ता गर्नु पऱ्यो।
हो, प्यान।
त्यति दर्ता गरेर आएपछि होइन, अनि वडा पनि गर्नु पऱ्यो है, वडा पनि दर्ता हुनु पऱ्यो, नगरपालिकामा हुनु पऱ्यो होइन। तिनीहरूमा दर्ता गरेर अनि उहाँले गर्नुहुन्छ भने गर्नलाई म नगर भन्दिनँ, गर्नुहोस् भन्छु।
है।
राम्रै हुन्छ यसमा, राम्रोसँग निरन्तर दिने होइन। अब मैले त अब मैले भने तर एकचोटिले नगरोस्, कम्ती नै घरको मान्छेले साथ दिने मान्छे छ भने घरको मान्छेसँग साथ लिएर गरोस् होइन। तर एकजना मात्रै म मात्रै गर्छु, मलाई कोही छैन भन्यो भने बरु त्यो मान्छे नगरिकन बसेको हुन्छ, म त नमस्कार गरिदिन्छु।
हो।
मैले किनभने म ठक्कर खाएको छु होइन, मैले गर्न सकेको छैन होइन, किनभने अहिलेसम्म मैले 7-8 वर्ष भयो होइन।
होइन, यसलाई सकेको गर्न सकेको छैन भन्न अलिक मिल्दैन होला नि त दिदी।
यस्तो हो, मानौँ न किनभने अब अचार मैले गरेको छु, नगरेको होइन, गर्न सकेको छैन पनि होइन, त्यसमा पनि अलिकति उसो भएन। किनभने 8-9 वर्षसम्म त मैले त केही न केही गर्नु पर्ने हो नि त। किनभने एकलोटी भयो कि, एकलोटी भएको कारणले मैले अब यता गरौँ कि उता गरौँ, अब पकाउन जाऊँ कि पसलै हेरौँ कि यताउता गरौँ कि के गरौँ होइन, त्यस्तो हुन्छ क्या। त्यही भएर कि त समूहमा गर्न सक्नु पर्यो होइन, समूहमा गर्न सक्यो भने सकिन्छ है, कि त घरको मान्छेले सपोर्ट दिनु छ भने सकिन्छ, घरको मान्छेले सपोर्ट दिने छैन भने नगरी हुन्छ भन्छु म। जे चिज पनि हो, जे चिजमा पनि हात चाहिँ घरको मान्छेले सपोर्ट लियो भने गरे हुन्छ, नत्र नगर्नु भयो
है। फेरि यो भनिरहँदाखेरि गर्न खोज्नु भएको दिदीबहिनीलाई फेरि अलिकति
होइन। होइन, मैले त्यही भन्छु, गर्नु नगर्नु होइन, मलाई डाउट हुन्छ भनेर मैले भन्दिनँ, गर्नुहोस्, यहीँ आडमा आएर गरे त म सिकाउँछु होइन, मैले यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्न भनेर म भन्छु है। मैले किनभने मेरो पसल मेरो अचार मेरो उसो हुन्छ बिक्री हुँदैन भनेर म सोध्दिनँ क्या, म त्यो सोध्दिनँ, किनभने सबैजना गरी खाओस्, म त्यस्तो सोध्छु, सिकाइदिन्छु होइन।
है।
मान्छेले कस्तो हुन्छ भने जे चिज नि आफूले केही तालिम लिएर आयो नि, तालिम केहीको केहीको तालिम लिएर आएपछि होइन के के रहेछ कसरी बनाउनु रहेछ भन्यो भने हे तिमीहरू गएन कि म त सिकाउँदिनँ भन्छ होइन। त्यस्तो होइन क्या, सिकाउने उनीहरूले गरे त नगरे त पनि सिकाउने के, घरमा त सदुपयोग हुन्छ नि, घरको लागि त काम लाग्यो नि त, हो कि होइन?
ए लाग्यो लाग्यो लाग्यो।
अब उहाँसँग त प्रमाणपत्र हुन्छ होइन, उद्योग खोल्नलाई नसक्ला प्रमाणपत्र नभएको कारणले होइन। प्रमाणपत्र भयो सबभन्दा ठुलो प्रमाणपत्र क्या, जे सिप सिके पनि प्रमाणपत्र पाएपछि त्यसलाई सिरानीमा नराखौँ, सिरानी लाएर नसुतौँ, कमसेकम त्यसलाई त सदुपयोग गरौँ होइन। जस्तै मानौँ मैले अहिले मसँग ड्राइभिङको नि छ प्रमाणपत्र, ड्राइभिङ सिकाउने भने म सक्छु है, म सक्छु, मजाले ड्राइभिङ म सिकाउन सक्छु है।
ए
र जस्तो ठाउँमा पनि म पुग्न पनि सक्छु। मैले भने नि त सानो के अरे भ्यान मैले चलाएको, कार मैले चलाउन सक्छु होइन, माइक्रो पनि म सक्छु होइन, ठुलो बस पनि मैले पाएँ भने होइन, म आफैले किन्न सकेँ भने सक्यो, सकेन भने कसैले मलाई ल चलाउन त भनेर मसँग हतियार त हुनु पऱ्यो, एउटा लाइसेन्स, हतियार लाइसेन्स हो नि त होइन। त्यो भयो भने के अरे म चलाउँछु, कसैले दियो भने म त चलाउँथेँ जस्तो लाग्ने कि एउटा होइन, आफ्नो इच्छा पुरा गर्ने जस्तो लाग्ने कि है।
ए होइन त्यो
त्यस्तो होइन, होइन कुनै मान्छे आयो भने गरोस् नगर्नु म भन्दिनँ। मैले भने नि त दिदीबहिनीहरू त्यत्तिकै गफ मात्रै गरेर नभुलोस्, अनि घुमेर हिँडेर समयलाई खेर नफालोस् होइन।
खेर नफाल।
एउटा घरमै बसेर पनि जस्तै मानौँ अहिले भिमारमा होइन ठाउँ ठाउँमा महिलाहरूले गरेको छ, हजुरले अघि नै भन्नुभयो नि बत्ती काट्ने होइन, मैले पनि देखेको छ, धेरैले देखेको छ है। कुनैले स्वेटर बुनेर बसेको हुन्छ, त्यो पनि काम लाग्यो नि त होइन। ल कुनैले बत्ती काटेर बसेको छ, त्यो पनि कामै हो होइन।
लाग्यो लाग्यो।
त्यस्तो गरोस्, यत्तिकै गफ गरेर अर्काको कुरा काटेर नबसोस्, त्यही भन्छु म दिदीबहिनीहरूलाई। आफ्नो ठाउँको दिदीबहिनी भनेपछि माया पनि लाग्ने रहेछ है। मलाई माया गरोस् नगरोस् मलाई केही मतलब छैन, मलाई नगरे तापनि मलाई घृणा गरे तापनि गरोस्, मैले त्योसँग फेरि बाझ्ने यताउता गर्ने म गरिनँ, तर म अरूलाई चाहिँ दिदीबहिनीहरूलाई गरी खाओस् होइन, के अरे समयलाई सदुपयोग गरोस् होइन, केही न केही आफ्नो खुट्टामा उभिएर बसोस् जस्तो लाग्छ क्या।
गजब दिदी, एकदमै राम्रो। सायद अब कुनै नयाँ व्यवसाय गर्न लाग्नु भएको दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो कुरा सिक्नुहुनेछ, बुझ्नुहुनेछ। अब नेपालमा बसेर गरी खान्छु भनेर चाहिँ कोही चाहनुहुन्छ भने चाहिँ विदेश जानु परेन भन्ने कुरा सामान्यतया 30-40 हजार त मजाले कमाइन्छ जस्तो लाग्छ।
गरे विदेश जानु परेन क्या, विदेशमा गएर है कमाइन्छ, कमाइन्छ, मजाले कमाइन्छ। किनभने अब मेरो पनि एउटा भनौँ न अचार दिनमा यहाँ पसलमा राखे पनि 4-5 हजार हुन्छ होइन, 6-7 हजार हुन्छ कहिलेकाहीँ। त्यसरी हुँदाखेरि पनि त ल 2,000 फाइदा भए तापनि महिनामा कति भयो, 60,000 हुँदैन है।
भयो भयो।
विदेश जान त परेन नि त, आफूले राम्रोसँग गऱ्यो भने है, आफूले हेरचाह गऱ्यो भने त केही मान्छे छैन है, फेरि केही मान्छे छैन होइन।
परेन। ए।
त्यही भएर म अहिले ठक्कर खाएको छु, मैले गर्छु, किन ठक्कर खुलाउने पनि एउटा लकडाउनले गरेर पनि हो है। लकडाउन नभएको भए म ठक्कर खान्थिनँ होला, म के हुन्थ्यो या माथि जान्थ्यो होला कि त तलको तल हुन्थ्यो। अहिले म बिचमा छु के, तल पनि छैन, म माथि पनि गएको छैन, बिचमा छु।
ए होइन, तपाईँ तल गएर पनि एक कदम अगाडि माथि उक्लिसक्नु भयो नि त,
अलिकति एउटा खुड्को उक्लेको छ है, अरू खुड्को त उक्लिन्छ त उक्लिन्छु।
उक्लिनु भयो नि त। होइन, उक्लिन्छ नि दिदी, त्यो
सबै दिदीबहिनी दाजुभाइहरूले के अरे सरसफाइ दियो भने दिनुभयो भने होइन, एउटा चाट भनेको चाहिँ पैसा दिएर मात्रै साथ होइन कि, हो कि होइन?
साथ दिनुभयो भने।
पैसा दिएर मात्रै साथ होइन, जस्तै खाना दिँदैमा लाउन दिँदैमा आफ्नो होइन नि त है, माया हो सबभन्दा होइन। र कुनै दाजुभाइ दिदीबहिनीहरूले एउटा मात्र अचार किने पनि यहाँ त 150 को हो नि त होइन, 150 को मात्रै किनेर गए तापनि मलाई त 150 त आयो नि त, यो पनि सरसफाइ हो कि, हो कि होइन भन्नु त?
आयो आयो आयो, हो मजाले, हो एकदम एकदम।
यो गरेर पनि त मैले केही न केही गर्न सक्ला होइन। र हाम्रो यो भिमाटी एरियामा फेरि कस्तो छ भने आफ्नो ठाउँमा उत्पादन भएको चिजलाई त्यसले चाहिँ नि उस गर्दैन क्या,
खासै सपोर्ट नगर्ने ए हो।
सपोर्ट गर्दैन क्या, हो कि? जुत्ता पनि त चप्पलहरूको उस थियो, त्यो पनि त अहिले बन्द भएको छ क्या।
कहाँनिर दिदी?
यहाँ माथि बागटारमा चप्पलहरू पनि गर्थ्यो होइन। यदि चप्पल अरूको चप्पल किन्ने भन्दा सरफ त अहिले के कस्तो भयो मलाई थाहा छैन है, किनभने पुग्न त म पुगेछु, मैले त्यसरी सोधेको यताउता छैन है।
सरफ त मैले यहीँ हाम्रो हेल्थ पोस्टनिर देखेको छु।
तर किनभने मान्छेहरूले के भनेछ भने, अनि मैले भने होइन हाम्रो यहाँ के अरे भिमाटकै सरफ छ त, किन हो कि पसल पसल मैले देखेको छैन होइन, भिमाटको सरफ राम्रो छैन र भन्दाखेरि उनीहरूले अब पहिले बाहिरकै किन्न मन लाग्छ, पहिल्यैबार चलाइराखेको भन्छ क्या। त्यो पहिल्यैबार चलाएकोलाई हटाओस् न, भिमाटको चलाओस् न, भिमाटको मान्छेहरू पनि उनीहरू पनि त जाँगर लाग्छ नि त, हो कि भन्नु त? 10 रुपियाँ भने होइन बढी भयो भने किन्ने, कम भयो भने किन्ने नि बरु भिमाटकै होइन, त्यस्तो गरे हुन्थ्यो। तर मैले पनि मेरोमा राखौँ भन्दाखेरि अब उहाँले कस्तो मन गर्यो होइन, हामी सल्लाह गर्छु र मैले के भने हाम्रै प्रोडक्ट मैले नि सरफ राखिदिन्छु, भिमाटकै राखिदिन्छु, अरूको राख्दिनँ होइन। मैले नि गाउँको दिदीबहिनीहरूलाई हाम्रै यहीँको प्रोडक्ट हो भने बेच्न पाउँछ, 1-2 रुपियाँ मलाई उस होस् होइन राख्छु भनेर हामी सल्लाह गर्छु भन्नुभएको थियो। मैले कुन म्याडमलाई मैले फोन गरेको सेभ त गरेर राखेको छु, नाम त्यति थाहा छैन है, उहाँहरू पनि सबै मिलेर गरेको है, राम्रै गरोस्, राम्रो होस्, भिमाटको मान्छेले भिमाटको प्रोडक्टलाई होइन माया गरोस्, किनोस् होइन, 1-2 पैसा भने उहाँहरूलाई होस्, उहाँहरू माथि जाओस्, भिमाटको उत्पादन पनि माथि माथि गएको हेरोस् न है।
ए
र अरू उद्योग पनि यहाँ ल्याउने उस गरोस् क्या, अरू पनि उत्पादन गरोस् क्या, म मेरो मात्रै होइन क्या। अनि के अरे सस पनि थियो, टमाटर सस, चिली सस पनि थियो होइन, त्यो पनि यहीँ, त्यो पनि बन्द भएछ क्या, त्यो पनि बन्द भएछ।
यहीँ
त्यसलाई पनि अझै राम्रो।
कहिलेको कुरा हो दिदी यो चाहिँ?
हजुर, यो होइन मैले नि देखेको थिइनँ त, अरूले भनेको सुनेको है, यहाँ उत्पादन थियो त्यो पनि बन्द भयो भने।
कहिलेको कुरा हो?
अनि फेरि हाम्रो भिमानमा भुजाको पनि उत्पादन रहेछ, उद्योग रहेछ, त्यो पनि भुजा, त्यो पनि बन्द भयो।
भुजा। भुजा त हामीले सुनेको थियो, यो भुजा त यहीँनिर कतापट्टि चाहिँ हुन्थ्यो के?
ए न्यु रोडमा, न्यु रोडमा त्यो पनि बन्द भएर रहेछ के। किनभने अब यहाँको
किनभने सानो हुँदाखेरि हामीले भुजा गरेर बनाएको याद छ क्या त्यहाँ भुटान आउँदाखेरि।
मान्छेहरूले नकिनिदिएपछि त अनि बाहिरको मान्छे बाहिर पुर्याउन सकेन। यहीँको मान्छेले मात्रै किनोस् न, उनीहरूलाई पनि जाँगर लाग्छ, बन्द त हुन्थेन होला नि होइन। म त्यही भएर अनि किन होला त यस्तो, कहिलेकाहीँ म आफै सोद्धाखेरि नि यसो सोध्छु कि हाम्रो भिमानमा एउटा के अरे हरेक चिजको उत्पादन बन्ने चिज, त्यो यहाँ बनेको चिजलाई बाहिर बाहिर नल्याउने बन्द गर्ने होइन, यहाँ नभएकोलाई ल्याउन उस गर्ने, त्यस्तो लागेको कि मेरो मनमा है, मेरो मात्रै मनमा है, मैले अरूलाई भनेको थिएन, मैले हजुरलाई मात्रै भनेको अहिले। यो कुरा मैले मेरो मनमा मात्रै गुनिराखेको थियो र अरूको मुखबाट मैले यसरी यहाँको चाहिँ नि उस नगर्दाखेरि अलिकता उस भएको के मलाई होइन, दुःख लागेको है, राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ।
दुःख लागेको भन्ने ठिक छ।
सस थियो, अनि फेरि फिनेल हार्पिक पनि थियो होइन, त्यो पनि बन्द भयो भनेर सुनेछु है, त्यो पनि सुनेछु र
होइन, यहाँ त धेरै चिज रहेछ दिदी, मलाई थाहै छैन त। मलाई चाहिँ पछिल्लो समय सरफ भयो, माथिपट्टि राङरुङमा मकै र कोदोको के भने हाम्रो उपमेयरले भन्नुभएको थियो।
धेरै हो त्यो पनि अहिले
अनि यहाँको दुध डेरी, त्योभन्दा पहिला चाहिँ तपाईँले ठ्याक्क भर्खर भनेपछि चाहिँ भुजा चाहिँ याद गरेँ, त्योभन्दा अगाडि चाहिँ मलाई थाहै छैन त।
तिनीहरू हो यहाँको। अनि त्यो मकै र मकैको च्याख्ला होइन, अनि कोदोको पिठो, मकैको पिठो, तिनीहरूलाई मैले त्यो दाइलाई के भनेको छ भने मैले उहाँ महोत्सवमा पनि बेचिदिएको कि त्यो दाइको बेचिदिएको।
हो,
अनि त्यो दाइलाई मैले के भनेको छ, एउटा टाँसी म तपाईँलाई उसो गर्छु, मैले क्यास हाल्न सक्दिनँ पैसा, मसँग अहिले बजेट छैन है, नभएको छैन भन्न पऱ्यो नि त होइन, नभए नभए छ भनेर भन्न त भएन है।
पऱ्यो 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 भएन।
मैले त सिधै भन्छु कि अहिले त उहाँले मलाई या राम्रो ठानोस् या नराम्रो ठानोस् होइन, जे सोचे पनि सोचोस्, अनि मैले चाहिँ नि यसरी राख्नुहोस् तपाईँको, तर तपाईँको खाता खोलेर राख्नु होइन, तपाईँको एउटा मकैको च्याख्ला बिके पनि म त्यसमा हालिदिन्छु, मलाई 10 रुपियाँ आए पनि 20 रुपियाँ आए पनि म त्यो निकाल्छु, अरू बाँकी पैसा तपाईँले जम्मा गर्छु होइन। मैले राख्दा राख्दा खर्च गर्न सक्छ है, मैले त्यही भनेको छु। झोलाको उत्पादनलाई मैले भनेको छु होइन, रेवती म्याडमले गर्ने रहेछ झोला होइन, अनि उहाँलाई पनि मैले भने, रेवती थापा के ऊ यहाँ बसपारा पुरानो, ए बसपारा के पुरानो बसपाराको हुनेछ, बसपाराको लाइनमा भन्नुहुन्छ है, मैले देखेको छैन, एक दिन जानु परेछ।
कसले? कतापट्टिको?
अनि उहाँलाई पनि मैले भनेको छु हजुरको प्रोडक्टहरू पनि के के छ ल्याउनु, मैले तपाईँले आफैले बनाउने,
आफैले बनाउने? कतापट्टि साइडमा रहेछ दिदी यो चाहिँ? मैले
मैले पनि देखेको छैन है, त्यही लाइनमा भन्नुहुन्छ कहाँनिर देवकी, रेवती हो कि देवकी हो, रेवती हो क्या, रेवती, हजुर रेवती हो क्या।
देवकी है? ए देवकी होला, रेवती? ए हो र?
त्यसो भए उहाँ म्याडमले यति सङ्ग्रह गर्नुभयो कि यति गर्नुभएको छ, मैले हामी दुईजना सल्लाह गर्छु र एक दिन यसो भिजिट पनि गर्छु होइन, उहाँको स्कुटी छ, स्कुटीमा यसो भिजिट गर्छु होइन।
ए
मेरो त गाडी बिग्रेपछि त बनाएको छैन होइन, इन्जिन फेर्न पर्छ भनेको छ, इन्जिन फेरेपछि बनाएपछि त्यो गाडीमा चाहिँ रेवती, रेवती झोला, झोला उद्योग, हजुर झोला, विभिन्न थरीका झोला मैले राखिदिएको छु अलिकता, 3-4वटा त बिक्री भयो होइन।
ए ए देवकी भन्नाले उहाँ रेवती का उहाँको के ए झोला है? ए ल ठिक छ। होइन, हामी ताकि हामी पनि यसो अलिकति उहाँसँग बातचित गर्न पाऊँ भन्ने कुरा पनि ठिक छ, कुनै दिन चाहिँ गरौँला।
होइन म एक दिन भेटाउँछु, म भन्छु होइन, किनभने महिलाहरूलाई होइन अलिकता सरसपोर्ट गऱ्यो भने होइन उहाँहरू पनि अलि माथि जान सक्छ कि भन्ने के है।
हुन्छ, भेटाउनुहोस्।
त्यस्तो म त के सोध्छु, म आफैले केही गर्न नसके नि अरूले गरेको हेर्न पाए हुन्थ्यो जस्तो लाग्छ के। मैले के गर्न नसक्ला होइन, गर्न त गरेछु है, नसक्ला, नसके खण्डमा उहाँहरूले गरे नि मलाई राम्रो त्यस्तो लाग्छ होइन।
ठिक छ, धेरै नै राम्रो, होइन त्यो गर्नु नै पर्छ। त्यो दिदीसँग पनि हामी कुराकानी पनि गरौँला कुनै दिन मिलेर यताउता गर्ने हिसाबमा। ठिक छ दिदी, यहाँलाई एकदमै धन्यवाद छ, धन्यवाद। मैले के कुरा पनि दिन चाहेँ भने अब आजको दिनमा यदि मैले तपाईँलाई यहाँ नबोलाएको भए यति धेरै कुराहरू सुन्न पाउँदैन थिएँ। भिमात बजारमा यस्तो यस्तो कुरा रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँबाट थाहा पाएँ। र जुन खालको तपाईँमा हिम्मत छ, जुन खालको तपाईँभित्र एउटा चाहिँ गर्छु भन्ने एउटा हुटहुटी छ, त्यो हुटहुटी कहिले पनि तल नझरोस् है। अब कसो भन्छ होइन, तर हुँदाखेरि सधैँ प्रगति गर्दै जानु होला।
हजुर।
तपाईँको एकदमै राम्रो भएको हामीले सुन्न पाइराखौँ। र जुन खालको तपाईँको हिम्मत हुँदाखेरि त कहिलेकाहीँ हामीलाई पनि अल्छी लाग्छ, ह्या जस्तो पनि लागेको हुँदाखेरि चाहिँ अब ए, उहाँले त गर्नुभएको छ भने हामी त झन् अवश्य गर्न सक्छौँ भनेर एक कदम अगाडि बढ्नलाई हिम्मत मिल्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ दिदी समयको लागि। र अन्तिममा जाँदा जाँदै हामी अलिकति तपाईँको यो धनु अचार उद्योग, यो मलाई कस्तो भन्न नै गाह्रो, यहाँनिर बाक्टर लेखेको छ, तर कुमार चोकमा चाहिँ छ, ट्याक्कै चोकमै छ। तपाईँ गएर चाहिँ लिन सक्नुहुन्छ। कुन चाहिँ खालको तपाईँ सब्जीको चाहिँ अचार खान चाहनुहुन्छ भने प्लिज जानुहोस् र खरिद गर्नुहोस्। यो पनि एउटा सहयोग नै हो, उहाँले भन्नुभएको जस्तै नै। अब सबैलाई आफआफ्नो हिसाबको स्वादअनुसार लिनुहोला, क्यार्नुहोला र स्थानीय उत्पादनलाई सक्दो सपोर्ट गर्नुहोस्। यहाँ धेरै खालको छ, माछा मासुदेखि माछाको नि गर्ने भन्ने कुरा गर्दै हुनुहुन्छ, मिक्सकोदेखि सबै खालको चाहिँ छ। त्यो हुँदाखेरि तपाईँ गएर गर्नुहोला भन्दै हामी अब बिदा हुन्छौँ दिदी। यहाँलाई पनि धन्यवाद, तपाईँको समय लिएँ। अब अर्कोचोटि चाहिँ अलि समयपछि अझ ठ्याक्क चाहिँ अर्कोचोटि नै आउनुपर्छ, कुनै दिन समय मिल्यो भने। त्यो हुँदाखेरि यहाँलाई एकदमै धन्यवाद छ, समय दिनुभयो, राम्रो गर्दै जानुहोला। यहाँलाई धेरै धेरै शुभकामना दिदी है, धन्यवाद। ल, अब चाहिँ छुटौँ। ल।
Jason Asia, connection with the world.